आदरणीय उपस्थित महानुभावहरू, हामी पुतलीबजार नगरपालिकाको चालु आर्थिक वर्ष 2081-82 को वार्षिक एवं पछिल्लो अन्तिम चौमासिक अवधिको सार्वजनिक सुनवाई कार्यक्रमका लागि आज पुतलीबजार नगरपालिका वडा नम्बर 5 को यो शीतला माध्यमिक विद्यालयको सभाहलमा जुटिरहेका छौँ। प्रत्येक चौमासिक अवधिमा सार्वजनिक सुनवाई एकपटक कम्तीमा पनि गर्नुपर्ने व्यवस्था अनुसार सबै स्थानीय तहहरूले गर्नुपर्ने हुन्छ। पुतलीबजार नगरपालिकाले प्रत्येक चौमासिक अवधिको अन्तिममा अनिवार्य यो सुनवाई गरिरहेको सन्दर्भ हामी सबैलाई जानकारी नै छ। यसपटकको सार्वजनिक सुनवाईका लागि आज यहाँ नगरपालिकाका प्रमुखज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू धेरैजसो मैले देखिसकेको छु। प्रमुख प्रशासकीय अधिकृतज्यू पनि उपस्थित भइसक्नु भएको छ, शाखा प्रमुखज्यूहरूको पनि उपस्थिति छ र यहाँ सरकार राख्ने धेरै राजनैतिक दल सङ्घ संस्थाबाट पनि मैले उपस्थिति देखिरहेको छु। यसर्थ आजको कार्यक्रमलाई हामीले निर्दिष्ट समयमा सक्ने योजना बनाउँदै अगाडि बढिरहेका छौँ। स्थानीय तह र नागरिकका बीचमा दोहोरो संवाद स्थापित गर्न र त्यस्तो संवादबाट जनतालाई विकासको प्रक्रियामा रचनात्मक प्रतिनिधित्व गराई पारदर्शिताको माध्यमद्वारा स्थानीय तहको विकास निर्माण कार्य र सेवाग्राहीलाई सेवा प्रवाहलाई गुणस्तरीय र प्रभावकारी बनाई जिम्मेवारीको संस्कार बसाउनका लागि यो सार्वजनिक सुनवाईलाई निरन्तरता दिँदै आएको छ। विकेन्द्रीकरणको अवधारणा अनुसार विकासका प्रक्रियालाई स्थानीय स्तरबाट नै सुरु गर्न सरकारले विभिन्न नीति नियमहरू लागू गर्दै आइरहेको छ। तिनै ऐन, नीति नियम र कार्यक्रमहरूले स्थानीय तहको सञ्चालन तथा व्यवस्थापन कार्यलाई सुदृढीकरण गर्दै अगाडि बढाइरहेका छन्। सुशासनका मुख्य खम्बाहरू पारदर्शिता, सहभागिता, उत्तरदायित्वलाई कानुनको कार्यान्वयनको एक औजारको रूपमा लिने गरिन्छ। कुनै पनि कार्यालयको कामलाई सुशासन, पारदर्शिता, जवाफदेहिता र जनसहभागितासँगै विधिको शासन स्थापनाका लागि सार्वजनिक सुनवाई कार्यक्रम गर्ने प्रचलन हो। नीतिगत रूपमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 दफा 30 को उपदफा 1, सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 को दफा 19, स्थानीय सरकार सञ्चालन ऐन 2074 लगायतका विभिन्न नीतिमा रहेर यो सार्वजनिक सुनवाई कार्यक्रम नियमित रूपमा गरिँदै आएको छ। जनताको आवाज तथा जनगुनासोहरूको प्रत्यक्ष रूपमा सम्बोधन गर्नका लागि स्थानीय तह नै सम्पूर्ण जनप्रतिनिधि लगायतका सम्पूर्ण सरकारवालाहरू, शाखा प्रमुखहरू समेतको उपस्थितिमा यो विभिन्न स्थलगत रूपमा नै सार्वजनिक सुनवाई कार्यक्रमको अभ्यास पुतलीबजार नगरपालिकाले अगाडि बढाइरहेको छ। सोही अनुसार आज हामी यहाँ 2082 असाढ 19 गते बिहिबारको दिन, तदनुसार 3 जुलाई 2025 का दिन पुतलीबजार नगरपालिका वडा नम्बर 5 को यो शीतला माध्यमिक विद्यालयको यो सभाहलबाट उपस्थित भइरहेका छौँ। उपस्थित सम्पूर्ण नगरपालिकाका प्रमुख लगायत उपप्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण शाखा प्रमुखज्यूहरू, अन्य सम्पूर्ण कर्मचारी मित्रहरू, राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, यहाँका स्थानीय सङ्घ संस्थाका प्रमुख प्रतिनिधिज्यूहरू लगायतका जति पनि महानुभावहरू हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएको छ। यो प्रेक्षालयमा उपस्थित हुनुभएका समादरणीय सम्पूर्ण महानुभावहरूलाई म यो सहजीकरण गर्ने संस्था सामुदायिक रेडियो स्याङ्जा एफएम तथा स्याङ्जा टेलिभिजनको प्रमुख रमेश गोदारको तर्फबाट हार्दिक स्वागत एवं अभिनन्दन टक्र्याउँदछु। हामी यो कार्यक्रमलाई औपचारिक ढङ्गबाट नै अगाडि बढाउँछौँ। आज यो असारको महिना भएको हिसाबले हामीले मुख्य मुख्य भागहरूलाई अलि बढी समय दिएर यो प्रक्रियागत भन्दा पनि मूल भागमा हामी बढी समय खर्चिनेछौँ। त्यसकारणले म यहाँहरूलाई सुरुमा नै निवेदन गर्न चाहन्छु, हामीले औपचारिकताका कुराहरूमा धेरै समय लिँदैनौँ। त्यसकारण यहाँहरूले यसलाई बुझेर मलाई सहयोग गरिदिनुहुन्छ भन्ने अनुरोध गर्दै हामी बढीमा 2 घन्टाभित्र यसलाई सक्ने गरी अगाडि बढाउन खोजिरहेका छौँ। म आजको यो सार्वजनिक सुनवाई कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि पुतलीबजार नगरपालिकाका नगर प्रमुख आदरणीय श्री तुलसीराम रेग्मीज्यूलाई म अगाडि आएर आसन लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र सार्वजनिक सुनवाई कार्यक्रमलाई सुरुवात भएको घोषणा गरिदिनु हुन समेत म मेयर साहबलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक रमेश गुरारज्यूलाई। आजको कार्यक्रमलाई सुचारू तरिका सञ्चालन गर्नको लागि अनुमति प्रदान गर्दछु।
म यसै विद्यालयका, धन्यवाद मेयर साहबलाई, यसै विद्यालयका प्रधानाध्यापक बलराम दोरङ्गाज्यूलाई पुष्पगुच्छाले स्वागत गरिदिनु हुनका अनुरोध गर्दछु। म आसन लिइदिनु हुनका लागि अगाडि आएर पुतलीबजार नगरपालिकाका उपप्रमुख देवी अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहणकै क्रममा प्रमुख प्रशासकीय अधिकृत धर्मराज ढुङ्गानाज्यूलाई म अगाडि आएर आसनका लागि हार्दिक अनुरोध गर्दछु लिइदिनु हुनका लागि। हामी आसन ग्रहणकै क्रममा अगाडि बढिरहेका छौँ। अबको क्रममा आसन ग्रहण गरिदिनु हुनका लागि पुतलीबजार नगरपालिकाका नगर प्रवक्ता वडा नम्बर 11 का वडा अध्यक्ष मनोज पौडेलज्यूलाई अगाडि आएर आसन लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। क्रमशः म अध्यक्षज्यूहरूको आसन जोड्दैछु। वडा नम्बर 1 का वडा अध्यक्ष उत्तम प्रसाद श्रेष्ठज्यूलाई म आसनका लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 2 का वडा अध्यक्ष भीमबहादुर गुरुङज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 3 का अध्यक्ष राजेन्द्र प्रसाद श्रेष्ठज्यूलाई म आसन लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हामी अगाडि बढिरहेका छौँ। आसन ग्रहण गरिदिनु हुनका लागि वडा नम्बर 3 का अध्यक्षज्यू पछाडि वडा नम्बर 4 को अध्यक्षज्यूलाई अबको क्रममा म आसन ग्रहण गराउँदैछु। आसन ग्रहण गरिदिनु हुनका लागि वडा नम्बर 4 का कार्यवाहक अध्यक्ष लीलावती पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 3 का कार्यवाहक अध्यक्ष सविता पौडेलज्यूलाई म आसनका लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 5 का यसै वडाका वडा अध्यक्ष आदरणीय श्री अर्जुन कुमार कार्कीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 6 का वडा अध्यक्ष खेमबहादुर गुरुङज्यूलाई आसन लिइदिनु हुनका लागि अनुरोध गर्दछु। वडा नम्बर 7 का वडा अध्यक्ष कृष्णबहादुर आलेज्यूलाई म हार्दिक अनुरोध गर्दछु आसनका लागि। वडा नम्बर 8 का वडा अध्यक्ष इमबहादुर सेनज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 9 का वडा अध्यक्ष श्री लील प्रसाद गुरुङज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 10 का अनुरोध गर्दछु। अब म कार्यपालिका सदस्यज्यूलाई आसनका लागि अनुरोध गर्दछु। अनिता रुचालज्यूलाई म आसनका लागि हार्दिक अनुरोध गर्दछु। सञ्जिता नेपाल अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कार्यपालिका सदस्य श्री टोलमाया थापाज्यूलाई म आसन लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरिकन कार्यपालिका सदस्य यशोदा देवी पौडेलज्यूलाई म आसन लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनका लागि पुतलीबजार नगरपालिका अन्तर्गतको विज्ञ समितिका संयोजक भरत प्रसाद लम्साज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरिकन पुतलीबजार नगरपालिकाका सम्पूर्ण अब समयको पाबन्दीलाई कृपया ख्याल गरिदिनुहुनेछ भन्नेका प्रमुख प्रतिनिधि एवं अन्य राजनीतिक दलका प्रमुख प्रतिनिधिज्यूहरूलाई पनि म यहाँ आसनका लागि हार्दिक अनुरोध गर्दछु। यहाँ विभिन्न विद्यालयहरू छन्। सम्पूर्ण विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूलाई म आसनका लागि अनुरोध गर्दछु। मैले यसै विद्यालय व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष सरस्वती श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु आसनका लागि। त्यस्तै गरिकन विद्यालयका प्रधानाध्यापक बलराम दोरङ्गज्यूलाई म आसनका लागि अनुरोध गर्दछु र अन्य सम्पूर्ण विद्यालयका प्रधानाध्यापक विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु र विभिन्न सङ्घ संस्थाबाट पनि मैले देखिरहेको छु। त्यस्तै गरिकन वडा स्तरीय महिला सञ्जालका अध्यक्ष लक्ष्मी कार्कीज्यूलाई देखिरहेको छु। आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरिकन अन्य विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका समादरणीय सम्पूर्ण महानुभावहरूलाई यथास्थानमै आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। विभिन्न टोल विकास संस्थाका संयोजक एवं अन्य प्रतिनिधिज्यूहरू हुनुहुन्छ, म सम्पूर्ण महानुभावहरूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरिकन आसन ग्रहणको क्रममा रेडियो स्याङ्जा तथा स्याङ्जा टेलिभिजनका सञ्चालक समितिका सदस्य लालप्रसाद श्रेष्ठज्यूलाई म आसनका लागि अनुरोध गर्न चाहन्छु र उपस्थित सम्पूर्ण समादरणीय महानुभावहरूलाई समयको पाबन्दीले मैले सम्पूर्णलाई नाम उच्चारण गरेर आसनका लागि मैले यहाँ सम्बोधन गर्न सकिनँ। यसलाई कृपया मनन गरेर यहाँहरूले मलाई क्षमा दिनुहुनेछ र सम्पूर्ण महानुभावलाई अनुरोध गर्छु आसन ग्रहणका लागि। म सम्पूर्ण वडाका वडा सचिवज्यूहरूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई आसनका लागि अनुरोध गर्न चाहन्छु। सहजीकरण गर्ने संस्था रेडियो स्याङ्जा तथा स्याङ्जा टेलिभिजनका साथीहरू विनोद घताने, प्रेम थापा, अनिता गौतमजीलाई पनि म आसनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्णलाई अनुरोध गर्दै अब हामी कार्यक्रमको सुरुवात राष्ट्रिय गानबाट गर्न चाहन्छौँ। राष्ट्रिय गान प्रत्यक्ष रूपमा यहाँ विद्यार्थी भाइ बहिनीहरू वाद्यवादनसहित हुनुहुन्छ। हामी समयलाई धेरै नघर्काइकन अगाडि बढाउन चाहन्छु। आफ्नो स्थानबाट उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुनका लागि अनुरोध गर्दै म बाबु नानीहरूलाई
तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतमा तिमी प्राणनाथ तिमी, प्रियतमा तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
नानीहरूलाई यो उहाँहरूको यो अब कार्यक्रमलाई अगाडि बढाउँदैछु। यो बिचमा म अतिथिज्यूहरूलाई देखिरहेको छु। नेपाली कङ्ग्रेस पुतलीबजार नगर समितिका सभापति सुरज कुमार अधिकारीज्यूलाई म आसनका लागि हार्दिक अनुरोध गर्दछु। पुतलीबजार नगरपालिका अन्तर्गतको विज्ञ समितिका सदस्य, हाम्रो यो समन्वय सहजीकरण गर्ने व्यवस्थापन गर्ने संस्था सामुदायिक रेडियो स्याङ्जा एफएम तथा स्याङ्जा टेलिभिजनका अध्यक्ष पनि हुनुहुन्छ ध्रुवबन्धु पौडेलज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब भने हामी कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्ने क्रममा छौँ। म आफ्ना केही प्रारम्भिक नगरपालिकाका गतिविधिसँगै स्वागत राखिदिनु हुनका लागि पुतलीबजार नगरपालिकाका उपप्रमुख देवी अर्यालज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक रमेश गोदारज्यूलाई। यस सार्वजनिक सुनवाईका श्रद्धेय अध्यक्ष तथा पुतलीबजार नगरपालिकाका आदरणीय नगर प्रमुख तुलसीराम रेग्मीज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका पुतलीबजार नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका पुतलीबजार नगरपालिकाका नगर प्रवक्ताज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा पुतलीबजार नगरपालिका विज्ञ समूहका संयोजकज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका 14वटै वडाका वडा अध्यक्षज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका राजनीतिक दल नेपाली काङ्ग्रेस लगायत नेपाली काङ्ग्रेसका नगर सभापति सुरज कुमार अधिकारी लगायत सम्पूर्ण राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका विज्ञ समूहका सदस्य ध्रुवबन्धु पौडेलज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा सदस्यज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका जिल्ला शिक्षा पुतलीबजार नगरपालिका शिक्षा शाखा प्रमुख लगायत सम्पूर्ण शाखा प्रमुख कर्मचारी मित्रहरू र उपस्थित सम्पूर्ण कर्मचारी मित्रहरू, सचिवज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका यस भेलामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय सदस्यज्यूहरू र विभिन्न आमा समूह, टोल, शिक्षक, विद्यार्थी र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म सर्वप्रथम त पुतलीबजार नगरपालिकाको तर्फबाट र मेरो आफ्नो तर्फबाट हार्दिक नमस्कार तथा स्वागत गर्न चाहन्छु। आज हामीहरू पुतलीबजार नगरपालिकाको सेवा प्रवाह नीति योजना र कार्यक्रमको बारेमा आर्थिक वर्ष 2081-82 को अन्तिम चौमासिक तथा वार्षिक सार्वजनिक सुनाइ कार्यक्रममा हामीहरू यहाँ भेला भएका छौँ र यो 81-82मा सबभन्दा पहिला त हामीले पुतलीबजार नगरपालिकाको 7 नम्बरको भालकोट स्तूपमा गरेका थियौँ भने दोस्रो सार्वजनिक सुनवाई पुतलीबजार नगरपालिका वडा नम्बर 10 मा गरेका थियौँ भने आज यो तेस्रो सार्वजनिक सुनवाई तथा हाम्रो यस वर्षको लास्ट सार्वजनिक सुनवाई यस वडामा गर्न आइरहेका छौँ। र हाम्रो उद्देश्य भनेको हजुरहरूले यहाँका जनताले कतिको सुशासनको क्षेत्रमा, सेवा प्रवाहमा कर्मचारीले अब दुःख दिएको छ कि सुख दिएको छ कि अथवा जनप्रतिनिधिले यहाँका जनताको सेवामा काम गरेको छैन कि अथवा नगरपालिकामा मेयर, उपमेयर, नगरपालिकाका कर्मचारीहरू सबैले जनताको सेवामा कतिको काम गरेको छ, सुशासनतर्फ लगायत हरेक क्षेत्रमा कतिको यहाँहरूले सुख पाउनुभएको छ भन्ने जुन उद्देश्यका साथ हामी यहाँ उपस्थित भइरहेका छौँ। र उपस्थित हुँदै गर्दा हामी जनप्रतिनिधि भइसकेपछि हामीहरूले लाग्छ धेरै काम गरेका छौँ जस्तो हाम्रो विचारमा लागेको छ र पनि जनताका काम पक्कै पनि यहाँहरूको इच्छा अनुसार गर्न सकिएको छैन र यहाँहरूले बुझ्नुभएकै पनि छ। पुतलीबजार नगरपालिका एउटा सदरमुकाममा रहेको नगरपालिका हो। त्यो नगरपालिकामा 77 जिल्लाका दुःख पाएका व्यक्तिहरू त्यहाँ ठोक्किन आउनुहुन्छ र त्यो सन्दर्भमा पुतलीबजार नगरपालिका सदरमुकाममा भए तापनि त्यहाँको आय स्रोत कमी नै छ, कहीँबाट आय स्रोत आउने ठाउँ छैन र पनि जे छ त्यसलाई हामीले सदुपयोग गरेर हामी अगाडि बढिरहेका छौँ। र हामीहरू जनप्रतिनिधि भएर आइसकेपछि शिक्षा, स्वास्थ्य र कृषिलाई प्रमुख मानेर हामीहरूले काम गरिरहेका छौँ भने शिक्षा क्षेत्रमा जो हामीहरू आइसकेपछि साना विद्यार्थी भाइबहिनीहरूलाई 1 देखि 5 कक्षासम्म पढ्ने विद्यार्थी भाइबहिनीहरूका लागि उहाँहरूलाई प्रोत्साहन होस् भन्ने उद्देश्यले सङ्घीय सरकारले दिएको 15 रुपियाँमा 10 रुपियाँ थपेर 25 रुपियाँ बनाएका थियौँ भने अहिले सङ्घीय सरकारले फेरि 5 रुपियाँ थपेर 20 रुपियाँ बनाएको छ। त्यसलाई पनि हामीले निरन्तरता दिइरहेका छौँ। त्यसको सँगसँगै गरिब वर्ग अथवा विभिन्न वर्गका छोराछोरी विद्यार्थी भाइबहिनीहरूले बाहिर गएर पढ्न नसक्ने अवस्थामा यदि उनीहरूलाई प्राविधिक शिक्षा पढ्न इच्छा लाग्यो भने पढुन् भनेर हामीहरूले स्याङ्जा नमुना मावि तिरिया माविमा जुन एउटा क्लास सञ्चालन गरेर नगरपालिकाबाट सहयोग गरेका थियौँ, त्यस सन्दर्भमा 14वटै वडाबाट दुई दुईजना हामीले आउन् र पढुन् भन्ने उद्देश्यका साथ त्यो कार्यक्रम लागू गरेका थियौँ। सायद लाग्छ त्यहाँ अलिकति विद्यार्थी भाइबहिनीहरू नआएर त्यो कार्यक्रमलाई त्यति प्रभावकारी हुन सकेको छैन। त्यसको सँगसँगै शिक्षकहरूका लागि, विद्यार्थीहरूका लागि हामीहरूले धेरै अन्तर्क्रिया कार्यक्रम, खेलकुदका कार्यक्रमहरू राखेर अगाडि बढाएको अवस्था छ भने स्वास्थ्यको लागि विभिन्न स्वास्थ्य शिविरहरू गत साल हामीहरूले प्रत्येक 14वटै वडामा स्तन क्यान्सर सम्बन्धी स्वास्थ्य शिविर र धेरै ठाउँमा जिल्लामै, नगरपालिकामै विभिन्न वडामा आँखादेखि मुटुदेखि सर्ने रोग नसर्ने रोगका कार्यक्रम राखेका थियौँ भने अहिले पनि तिनै कार्यक्रमलाई निरन्तरता दिँदै विभिन्न पाठेघर सम्बन्धी, स्किन क्यान्सर सम्बन्धी, आँखा सम्बन्धी र केही त्यस्ता स्वास्थ्य कार्यक्रमहरू राखेर स्वास्थ्यका कार्यक्रमहरू पनि अगाडि बढाउँदै लगेका छौँ भने हरेक वडामा हाम्रा स्वास्थ्य शाखामा काम गर्ने कर्मचारीलाई बेला बेलामा निर्देशन दिएर त्यहाँका जनताले दुःख नपाउन्, स्वास्थ्यको अवस्था कस्तो छ भनेर बुझ्ने कुरा पनि बेला बेलामा हामीहरूले कार्यालयमा मिटिङ हुँदाखेरि भनिरहेका छौँ भने कृषि सम्बन्धी पनि यहाँहरूले बुझ्नुभएकै छ। विगतका दिनहरूमा हामीले कृषकलाई अलि प्राथमिकता दिन नसकेको अवस्था थियो भने अहिले आएर हामीले धेरै ठाउँमा, धेरै गाउँमा, प्रत्येक वडामा घर घरै डुल्दा पनि धेरै जग्गाहरू बाजा रहेका छन्। घरमा सबै युवाहरू बाहिर गएको अवस्थामा बुढाबुढी मात्रै हुनुहुन्छ, त्यो अवस्थामा गोरु पालेर जोत्न नसक्ने अवस्था छ भने त्यो अवस्थालाई हामीले एउटा मिनी टेलरहरू, हाते ट्र्याक्टरहरू दिएर कृषकका लागि हामीले सहयोग गरेको अवस्था छ। त्यसको सँगसँगै कृषकका लागि नै हामीले भैँसी पाकेट एरिया केही किसानलाई भैँसीका लागि प्रोत्साहन गरेका छौँ, केही किसानलाई नस्ल सुधार सम्बन्धी जुन बोकाहरू वितरण गरेर सहयोग गरेका छौँ भने केही किसानहरूलाई घाँसका बिरुवा, अन्य बिरुवाहरू, बिउ बिजनहरू दिएर पनि सुविधा दिँदै आएका छौँ। र त्यसै गरेर भौतिक पूर्वाधारमा हामीहरू आइसकेपछि यस पुतलीबजार नगरपालिकामा गत सरकारले अधुरा राखेका विभिन्न वडाहरू, ठुल्ठुला बाटाहरू हामीले त्यसलाई पुरा गर्दै आउँदा हामीले चाहे जति काम गर्न नसकेको अवस्था छ। र त्यसको सँगसँगै अहिले शिक्षा चोकदेखि जुन डाँडा स्वारा 3 नम्बर वडादेखि 8 नम्बर वडासम्मको एउटा ठुलो बाटो जुन 56 करोडको बाटो अहिले भर्खरै हामीले 42 लाखमा पुरा गर्दैछौँ भने फेरि 12 करोडको लगभगको योजना अगाडि बढिरहेको छ। र हरेक ठाउँमा हामीले अधुरा भएका बाटाहरूलाई जोड्दै जनताको इच्छा अनुसार, माग अनुसार, उहाँ जनताको निवेदन अनुसार दिएका योजनाहरूलाई पनि जति सक्छ नगरपालिकाले त्यस सम्बन्धी सम्बोधन गर्दै गइरहेको कुरा म यहाँ व्यक्त गर्न चाहन्छु। र त्यसको सँगसँगै पनि हामीहरूले त्यो बाहेकका धेरै जनताका आशा छन्, जनताका घर हो नगरपालिका भनेको उहाँहरूले दिएका सम्पूर्ण उहाँहरूको योजनाहरूलाई, उहाँहरूको आशा इच्छाहरूलाई पनि हामीले पुरा गर्न सकेका छैनौँ। र पनि अझै पनि हामीहरूले उहाँहरूको इच्छा आकाङ्क्षा पुरा गर्नको लागि तत्पर रूपमा खटिएर लागेकै छौँ, यहाँहरूको सेवामा लागेकै छौँ। र लाग्दा लाग्दै पनि जनताको काम अथवा हाम्रो कहीँ कतै कमजोरी भएको छ भने हजुरहरूले हामीलाई सुझाव दिन सक्नुहुन्छ। मेयर, उपमेयर, वडा अध्यक्षहरू र कार्यपालिका सदस्य, वडा सदस्यहरू, किनभने हजुरहरूले भोट दिएर हामीलाई जनताको लागि सुख सुविधा होस्, सहयोग होस् भनेर हजुरहरूले जुन हामीलाई पठाउनु भएको छ, हिँड्दा हिँड्दै काम गर्दा गर्दै पनि कहीँ कतै कमजोरी भएको छ भने यहाँहरूले भन्नुहोस्, हामीले हाम्रा कमी कमजोरीलाई सुधारेर पनि अगाडि लानेछौँ। र त्यसको सँगसँगै कर्मचारीले वडामा होस्, सचिवज्यूहरू हुनुहुन्छ यहाँ, वडामा होस् अथवा नगरपालिकामा होस्, हजुरहरूले लिएर गएका निवेदनहरूलाई कहीँ कतै कर्मचारीले पनि यदि तपाईँहरूलाई दुःख दिएको छ भने त्यो कुरा पनि तपाईँहरूले यहाँ व्यक्त गर्न चाहनुहुन्छ। र अरू अन्य कुराहरू नगरपालिकाबाट, जनप्रतिनिधिबाट, कर्मचारीबाट र कहीँबाट हामीहरूले सुधार्न पर्ने कुरा छन् भने पनि र त्यसको अन्य कुरा पनि यहाँहरूका सुझाव छन् भने पक्कै पनि यो सार्वजनिक सुनाइबाट हामीले सुधारेर अगाडि बढ्नेछौँ भन्दै हजुरहरूलाई नगरपालिकाले जुन नगरपालिकाको निमन्त्रणामा यहाँहरूको सम्पूर्णलाई उपस्थित भएर आज आउनुभएको छ र यसका लागि बाँकी रहेका यहाँहरूका कुरा हाम्रा शाखा प्रमुखज्यूहरू हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, फेरि पछि उत्तर दिने गरी म पनि आफै स्वयं उपस्थित भएको छु। यहाँहरूका गुनासा सुनेर पछि उत्तर दिने गरी म यहाँबाट बिदा हुन चाहन्छु। र अन्त्यमा हाम्रो उपस्थितिलाई, हाम्रो निमन्त्रणालाई मानेर यो असारको बेलामा पनि खेती रोप्न छोडेर जुन यहाँ उपस्थित हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई फेरि पुनः पुतलीबजार नगरपालिकाको तर्फबाट र मेरो आफ्नो तर्फबाट हार्दिक स्वागत गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। स्वागतम, स्वागतम, स्वागतम।
धेरै धेरै धन्यवाद छ उपप्रमुख देवी अर्यालज्यूलाई यो केही प्रारम्भिक नगरले गरेका गतिविधिसँगै शब्दद्वारा स्वागत गरिदिनु भएकोमा। अब हामी अर्को चरणमा पुतलीबजार नगरपालिकाले आयोजना गर्ने नियमित रूपमा गर्ने सार्वजनिक सुनवाई कार्यक्रमको महत्त्व उद्देश्यमाथि प्रकाश पार्दै संक्षिप्त रूपमा पुतलीबजार नगरपालिकाको सेवा प्रवाहको विषयमा आम उपस्थित नागरिकलाई जानकारी गराउने विषय रहेको छ। म सेवा प्रवाहको विषयमा जानकारी गराइदिनु हुनका लागि नगरपालिकाका प्रशासन शाखाका प्रमुख धनप्रसाद कोइरालाज्यूलाई म अनुरोध गर्दछु। त्यस पछाडि म यो योजना शाखाका प्रमुखज्यूबाट संक्षिप्त प्रतिवेदन प्रस्तुति गर्ने कार्यक्रम रहेको जानकारी गराउन चाहन्छु।
प्रमुख प्रशासकीय अधिकृतज्यू, आदरणीय सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, निर्वाचित जनप्रतिनिधिज्यूहरू, उपस्थित राजनीतिक दलका आदरणीय प्रमुख एवं प्रतिनिधिज्यूहरू, विज्ञ टिमका संयोजक लगायत सदस्यज्यूहरू, सञ्चारकर्मी साथीहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रज्यू, आदरणीय समाजसेवी बुद्धिजीवीहरू, अन्य उपस्थित आदरणीय महानुभावहरू, नगरपालिकाका विषयगत शाखाका प्रमुख एवं उपस्थित कर्मचारी साथीहरू, वडा सचिवज्यूहरू, सामाजिक सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण टोल विकास संस्था लगायत अन्य आदरणीय महानुभावहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज मिति 2082 3/19 गतेका दिन पुतलीबजार नगरपालिकाको सेवा प्रवाहलाई पारदर्शी, उत्तरदायी र जवाफदेही पार्दै लैजान चौमासिक रूपमा आयोजना गर्नुपर्ने दोहोरो संवाद मार्फत पृष्ठपोषण लिने प्रक्रिया अन्तर्गतको महत्त्वपूर्ण कार्यक्रम सार्वजनिक सुनवाई आयोजना गरिएको बेहोरा सर्वप्रथम अवगत गराउन चाहन्छु। सार्वजनिक सुनवाईको उद्देश्य सार्वजनिक निकायले आफूले प्रदान गरेका सेवा, सुविधा र सार्वजनिक सरोकारका विषयहरूप्रति चित्तबुद्धो जवाफ दिनु, सरोकारवालाहरूको रचनात्मक सुझाव र पृष्ठपोषण लिनु रहेको हुन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा चाहिँ 78 को उपदफा 5 मा यसलाई चौमासिक रूपमा सञ्चालन गर्नुपर्ने प्रावधानमा राखिएको छ। यसमा चाहिँ नागरिक प्रतिवेदन पत्र, सिटिजन रिपोर्ट कार्ड भनिन्छ र सेवाग्राही अभिमत भनेको एक्जिस्ट पोल मार्फत लिएका अनुभव तथा तोकिएका विषयहरू चाहिँ यहाँ आदान प्रदान गर्ने कार्य गरिन्छ। सेवा प्रदायक संस्थाहरू नागरिकप्रति कतिको जवाफदेही भएको पुष्टि अथवा सुधार गर्नुपर्ने क्षेत्रहरू चाहिँ पहिचान गर्ने काम हुन्छ। कामप्रति हुने लापरवाही न्यूनीकरणका लागि जवाफदेहिता वृद्धि गर्ने परिपाटी बसाल्ने, सेवा प्रदायक संस्थाहरूले दिने सेवाको गुणस्तरको चाहिँ न्यूनतम आधारहरू तयार गर्नु र सेवाग्राहीबाट प्राप्त अभिमतको नतिजा सम्बन्धित सेवा प्रदायक र नीतिगत तहका निकायहरूलाई पृष्ठपोषण गर्नु सार्वजनिक उद्देश्यको अन्तर्निहित विषयवस्तुहरू हुन्। यसमा चाहिँ ध्याय बमोजिमका चरणहरू समावेश गरिएको छ। आज कार्य शुभारम्भको घोषणा अघि पूर्ववत रूपमा श्रद्धेय नगर प्रमुखज्यूबाट भइसकेको छ। उद्देश्यको माथि चाहिँ प्रकाश पार्ने काम गरिराखिएको छ। अब आचार संहिताबारे पनि जानकारी गराइन्छ अनि त्यसपछि प्रतिवेदनहरू प्रस्तुति हुन्छ अनि सहभागीको जिज्ञासा एवं जिज्ञासा केही छ भनेदेखि त्यसलाई सम्बोधन गर्ने काम हुन्छ र प्रतिबद्धता र सार्वजनिकरणसहित समापन गर्ने गरेर चाहिँ आजको कार्यक्रम तय भएको छ। अब नगरपालिकाबाट सेवा प्रवाह हुने सेवाका क्षेत्रहरू तथा यसको बारेमा म संक्षिप्त जानकारी यहाँहरू समक्ष गर्न चाहन्छु। हाम्रो चाहिँ नगरपालिका र अन्तर्गतबाट योजना सम्झौता एवं सञ्चालन गरिन्छ। पूर्वाधार, विभिन्न किसिमका पूर्वाधारहरू निर्माण तथा सुधार गर्ने काम हुन्छ। फोहोर मैला व्यवस्थापनका कार्यहरू गरिन्छ। सम्पत्ति मूल्याङ्कन, दैनिक प्रशासनिक कार्य, विविध आय स्रोत प्रमाणित र सिफारिस प्रदान गरिन्छ। शैक्षिक क्षेत्रको विकास तथा सुधारका कार्यहरू गरिन्छ। स्वास्थ्य सेवा प्रवाह गरिन्छ। भवन तथा नक्सा पासका कामहरू हुन्छन्। कृषि तथा पशुपन्छी सेवा प्रदान गरिन्छ। न्यायिक निरूपण तथा मेलमिलाप सम्बन्धी कार्यहरू गरिन्छ। सार्वजनिक परीक्षण, सार्वजनिक सुनवाई जस्ता कामहरू गरिन्छ। सम्पत्ति कर व्यवस्थापन तथा असुली एवं पुनरावलोकनका क्रियाकलाप हुन्छन्। बारुण यन्त्र सञ्चालन गरिन्छ। सङ्घ संस्था दर्ता नवीकरणका कार्यहरू हुन्छन्। घटना दर्ता, पञ्जीकरण तथा सामाजिक सुरक्षाका कार्यक्रमहरू सञ्चालन गरिन्छ। नाता प्रमाणित, कन्सुलर प्रमाणितका कार्यहरू गरिन्छ। चार किल्ला प्रमाणित र नामासारी गर्ने यस्ता खालका चाहिँ सेवा प्रवाहहरू नगरपालिकाबाट हुने बेहोरा यहाँहरूलाई चाहिँ म चाहिँ जानकारी गराउन चाहन्छु। र यी क्षेत्र अन्तर्गत हाम्रो चाहिँ सामुदायिक रेडियो स्याङ्जा एफएमका साथीहरूबाट सरकारवाला सेवाग्राही समक्ष सोधनी भएर सिटिजन रिपोर्ट कार्ड र एक्जिस्ट पोल चाहिँ भरेर नागरिकहरूले कस्तो किसिमको कमेन्ट गर्नुभएको छ त्यसलाई चाहिँ भरेर त्यसको चाहिँ सार निकाल्ने काम पनि भएको छ र त्यसको रिपोर्ट उप चाहिँ आज दोहोरो संवाद गर्ने कार्यक्रम रहेको बेहोरा यहाँ अनुरोध गर्दै अब हामी चाहिँ सहभागितात्मक रूपबाट यसलाई अगाडि बढाउँदा यसको अर्थ चाहिँ खुल्ने, यसले औचित्य र महत्त्व पुष्टि गर्ने बेहोरा अनुरोध गर्दै पछि आवश्यकता अनुसार यहाँहरू समक्ष फेरि म उपस्थित हुने गरी अहिले चाहिँ उपसंहार गर्न चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद छ धनप्रसाद कोइरालाज्यूलाई यो पुतलीबजार नगरपालिकाको सेवा प्रवाहको विषय र यो सुनवाईको उद्देश्यमाथि प्रकाश पारिदिनु भएकोमा हामी धन्यवाद दिन चाहन्छौँ। उहाँ विषय उठिरहँदाखेरि यसको खास मकसद के हो भने त्यहाँ सेवा लिइसके पछाडि सेवाग्राहीहरूले जुन प्रतिक्रिया राख्नुभयो त्यसले गर्दा त्यहाँको सबल पक्ष, सुधार गर्नुपर्ने पक्ष र के कुरामा ख्याल गर्नुपर्ने रहेछ त अब भन्ने हिसाबमा केही यसले प्रतिबिम्ब पनि गर्छ। त्यसकारण यो विषयमा पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु र केही जिज्ञासा छन् भने कृपया टिपोट गरेर पछि हामी खुला सत्रमा त्यसलाई राख्नेछौँ, टिपोट गरिरहन पनि म अनुरोध गर्न चाहन्छु। सबभन्दा पहिला सेवा लिन कोसँग सम्पर्क गर्ने भन्नेमा तपाईँलाई स्पष्ट जानकारी भयो कि भएन भनेर सोधिएको प्रश्नमा अति स्पष्टसँग जानकारी भयो भनेर 65% हामीलाई यो मत जाहेर गर्नुभएको छ, ठिकै भनेर 31% गर्नुभएको छ र म स्पष्टसँग जानकारी लिन पाइनँ भनेर 4% ले अहिले पनि त्यो मत जाहेर गर्नुभएको छ। त्यस्तै गरिकन 2 नम्बरमा कर्मचारीले तपाईँको आवश्यकता र अपेक्षा कति बुझे जस्तो लाग्यो भनेर सोधिएको जिज्ञासामा अति धेरै राम्रोसँग स्पष्टसँग मैले जानकारी पाएँ भनेर 63% लगाउनु भएको छ भने ठिकै तरिकाले मैले स्पष्ट जानकारी पाएँ भनेर 34% लगाउनु भएको छ र थोरै मात्रै जानकारी पाएँ भनेर 3% यसमा मत जाहेर गर्नुभएको छ। कर्मचारीको व्यवहार कस्तो लाग्यो, तपाईँसँग कस्तो व्यवहार गर्नुभयो कर्मचारी तहबाट भनेर सोधिएको प्रश्नमा मिलनसार र मैत्रीपूर्ण व्यवहार थियो भन्नेमा 68% आफ्नो मत जाहेर गर्नुभएको छ भने ठिकै भन्नेमा 32% लगाउनु भएको छ। हामीले यो सङ्कलन गरेको मतका आधारमा अभद्र र अमर्यादित खालको व्यवहार पाएँ भनेर कसैले पनि त्यसमा मत जाहेर गर्नुभएको छैन। यहाँलाई जानकारी गरौँ, हामीले यसपटकको यो मत चाहिँ हामीले विभिन्न 6वटा वडामा गएर हामीले लिएका थियौँ भने केन्द्रमा नगरपालिकामा केही अन्य वडाका पनि हुनुहुन्थ्यो। त्यस्तै गरिकन 4 नम्बरमा सेवा प्राप्त गर्न आवश्यक सूचना तपाईँलाई सेवा प्रदायक कर्मचारीहरूले स्पष्टसँग दिनुभयो कि दिनु भएन भन्ने प्रश्नमा अति स्पष्टसँग दिनुभयो भन्नेमा 57% थियो, ठिकै भन्नेमा 34% थियो र अलमल हुने गरी अलमल भएँ भनेर भन्नेमा 9% थियो। त्यस्तै गरिकन तोकिएको बाहेक अतिरिक्त शुल्क तिर्नुभयो भनेर सोधिएको थियो, तिर्नुभयो भने कति तिर्नुभयो भनेर सोधेको प्रश्नमा तिरिन भन्नेमा 96% थियो भने भन्न मिल्दैन भनेर 4% लगाउनु भएको छ, तिरेँ भनेर कसैले पनि लगाउनु भएको छैन। तपाईँको समस्यालाई लिएर के कस्तो समाधान पाउनु भयो त त्यहाँ गएर भनेर भन्दाखेरि अति सजिलो तरिकाबाट मैले आफ्नो समस्याको समाधान पाएँ भनेर 74% लगाउनु भएको छ, ठिकै भनेर 20% लगाउनु भएको छ, समाधान मैले पाउन सकिनँ भनेर 6%ले मैले समाधान पाउन सकिनँ भनेर लगाउनु भएको छ। अनि कार्यालयमा भएको नागरिक बडापत्रबारे तपाईँलाई जानकारी छ भनेर सोधिएकोमा जानकारी छ भनेर 81% लगाउनु भएको छ, आंशिक रूपमा जानकारी छ भनेर 17% लगाउनु भएको छ, कुनै पनि जानकारी छैन भनेर 2% लगाउनु भएको छ। यो फर्म भरिएका मध्ये केही नागरिकहरू, केही सेवाग्राहीहरू यहीँ पनि हुनुहुन्छ होला सम्भवतः। यो नागरिक बडापत्रबारे अझै पनि केही अस्पष्ट भएको कुरा हामीले त्यति बेला पनि जानकारी पाएका थियौँ के हो भन्ने कुरामा। खास गरिकन नागरिक बडापत्र भनेको त्यो कार्यालयले सेवा प्रवाह गर्ने सबै बुँदाहरू सहित त्यो कार्य गर्नका लागि कति समय लाग्छ, कति मूल्य लाग्छ, यसको मूल मान्छे, सम्बन्धित मान्छे को निकाय अथवा शाखा कुन हो र यदि त्यहाँबाट आफूले चाहेअनुसारको सेवा पाउन सकिएन भने कोसँग हामी आफूले सूचना लिने भनेर त्यहाँ स्पष्ट जानकारी दिएको कुरा विवरण हुन्छ। पछिल्लो समयमा डिजिटल बडापत्र पनि आइसकेको छ, त्यसकारण यहाँहरूको आफ्नो ठाउँमा छैन भने यहाँहरूले पनि सुझाव पनि दिन सक्नुहुनेछ। त्यस्तै गरिकन नागरिक बडापत्रमा उल्लेख भएअनुसार सेवा लिँदा लागेको समयप्रति कति सन्तुष्ट हुनुहुन्छ भनेर सोधिएकोमा अत्यन्तै सन्तुष्टि छौँ भन्नेमा 49%, ठिकै भन्नेमा 33% छ भने अनि असन्तुष्ट भन्नेमा 18% को लागेको छ। जस्तो बडापत्रमा तोकिएको यो सेवा लिनका लागि आधी घन्टा 30 मिनट लाग्छ अथवा 1.5 घन्टा लाग्छ भनिएकोमा त्यो समयभित्र नभएर यस्तो गरिएको हो। तर यसमा हामीले पनि बुझ्नुपर्ने, सेवाग्राहीले पनि बुझ्नुपर्ने कुरा के छ भने सम्पूर्ण कागजात पुरा भएको खण्डमा त्यो समयभित्र सकिन्छ भन्ने मान्यता हो। कागजपत्र नपुगेको खण्डमा फेरि कागजपत्र लिन गएको, फेरि लिएर आएको समय चाहिँ यसमा त्यो गणना हुँदैन। आफूले सम्पूर्ण प्रक्रिया पुरा गरे परेर आएपछिको समयलाई यसलाई बुझ्नुपर्छ भन्ने प्रतिशतले भन्नुभएको छ। छैन भन्नेमा 9%ले लगाउनु भएको छ। अलिअलि थाहा छ भनेर 41%ले लगाउनु भएको छ। यसर्थ अलिअलि थाहा भए पनि थाहा भएकै कुरा हो, त्यसलाई थप स्पष्ट हुने कुरा छ। त्यसकारणले थाहा नै नहुने भनेको 9%ले लगाउनु भएको छ। यो सङ्ख्यामा अलिकति हिट गरेर यसलाई सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुभयो भनेर सोधिएको प्रश्नमा सन्तुष्ट भए भन्नेमा 74%, ठिकै भन्नेमा 26%। त्यो योजना कसरी सम्पन्न गर्ने, फरफारको प्रक्रिया के हो, त्यो विषयमा उहाँहरूले सहजीकरण गरेको कुरा जानकारी छ। यद्यपि त्यसलाई अझै थप व्यवस्थित रूपमा गर्नुपर्ने हो कि भन्ने कुराहरू छ। त्यसकारण योजनाहरू जाँचपास गर्दा प्राविधिकहरूलाई रकम दिनुपर्छ कि पर्दैन भनेर सोधिएको प्रश्नमा पर्दैन भनेर 100% आएको छ। यसैमा आएको छ भने 100% मागेरै लिन्छन् भन्नेमा पनि छैन, रकम नदिई अप्ठ्यारो पार्छन् भन्नेमा पनि कति पनि मत परेको छैन। त्यस्तै गरिकन काम गर्ने प्रणाली र प्रक्रिया कस्तो लागेको छ भनेर सोद्धाखेरि अति सरल छ भनेर 61%, ठिकै छ भन्नेमा 38%, जटिल छ भन्नेमा 1%को परेको छ। त्यस्तै गरिकन कार्यालयका कर्मचारीको सिप कस्तो छ भनेर सोधिएको प्रश्नमा आवश्यक अनुसारको सिप छ भन्नेमा 72% परेको छ, आवश्यकभन्दा कम सिप छ भन्नेमा 22%को छ भने सिप निकै कम छ भन्नेमा 6%ले लगाउनु भएको छ। अन्तिममा कार्यालय सम्पन्नको आधारमा मूल्याङ्कन भएको छ कि छैन, आफ्नो कार्य सम्पन्नको आधारमा मूल्याङ्कन भएको छ कि छैन भनेर सोधिएको प्रश्नमा छ भन्नेमा 77%ले लगाउनु भएको छ, ठिकै मूल्याङ्कन हुने गरेको छ भनेर 14%ले लगाउनु भएको छ, भएको थाहा छैन भन्नेमा 9%ले लगाउनु भएको छ। र वर्तमान कार्य सञ्चालन संरचनाप्रति तपाईँको सन्तुष्टि कतिको हुनुहुन्छ, तपाईँको सन्तुष्टि कतिको हुनुहुन्छ भनेर सोधिएको प्रश्नमा सन्तुष्टि छु भन्नेमा यसमा 74% परेको छ, ठिकै भन्नेमा 20% परेको छ भने जानकारी छैन भन्नेमा 6%को मात्रै परेको छ। यसरी हामीले सोधिएका यो एक्जिट पोलहरू मार्फत हामीले गरेका जिज्ञासाहरू जुन कार्यविधि छ, यो सार्वजनिक सुनवाई कार्यविधि अनुसार त्यो अनुसारले तोकिएको यी ढाँचामा हामीले प्रश्न सोधेकोमा यस्तो आएको छ भने हामीले उहाँहरूसँग यस्तो फर्म नै उहाँहरूलाई हामीले भर्न दिन्छौँ र हामीले सहजीकरण गर्छौँ। यसमा भरिएको जिज्ञासाहरूमा धेरै जस्तो सकारात्मक छ, केही कुराहरू बाहेक हामीले अघि समग्रमा प्रतिशतमा गऱ्यौँ भने राम्रो लागेको कुरामा एकजना यो भरेका महानुभावले भन्नुहुन्छ सडक तथा भौतिक संरचनाको स्थिति सुधार भएको कुरा मलाई एकदमै राम्रो लागेको छ नगरपालिकाको भनेर भन्नुभएको छ। सुधार गर्नुपर्ने कुरामा यो वडा नम्बर 12 को महानुभावले भर्नुभएको रहेछ। पुतलीबजार नगरपालिका वडा नम्बर 12 स्थित पेल्काचौरदेखि गुमार्दीसम्मको ग्रामीण सडकको स्तरोन्नति गरिदिनु भयो भने ठिक हुन्थ्यो भनेर यसमा सुझाव आएको छ। अनि अर्को महानुभावले राम्रो लागेको कुरामा सेवा प्रवाह अत्यन्तै ठिक छ, समग्रमा ठिकै छ भनेर लेख्नु भएको छ। सुधार गर्नुपर्ने कुरामा तालिम प्रशिक्षणहरू पाउन पायो भने हुन्थ्यो भनेर भन्नुभएको छ। कृषि मैत्री पालिका निर्माणको प्रक्रियामा अगाडि बढिदिनु भयो भने हुन्छ भनेर लेख्नु भएको छ। अर्का एकजना महानुभावहरूले यसमा सुधार गर्नुपर्ने कुरामा सबैभन्दा पहिला जनप्रतिनिधि जुनसुकै पार्टीको भए पनि सबैको साझा हुँ भनेर भन्ने अनुभूति दिलाउनु पर्यो। कर्मचारीहरूले नितान्त सरकारी हुन र राजनीतिक दलको तर्फबाट भन्दा पनि कर्मचारीको हिसाबबाट सेवाग्राहीले सेवा प्रवाह गर्दाखेरि राम्रो हुन्छ भनेर भन्नुभएको छ। त्यस्तै गरिकन अर्को एकजना महानुभावले राम्रो लागेको कुरामा सेवा प्राप्त गर्न आउँदा अति सजिलोसँग प्राप्त गरेको कुरा मलाई राम्रो लाग्यो भन्नुभएको छ। कर्मचारीको व्यवहार पनि राम्रो लाग्यो, नबुझेका कुरा सजिलो तरिकाले बुझाइदिनु भयो, समयमा नै कागजपत्र बनाइदिनु भयो भनेर राम्रो लागेको कुरामा लेख्नु भएको छ भने सुधार गर्नुपर्ने कुरामा नयाँ भवनको आवश्यकता वा मर्मत गर्नुपर्नेछ, स्वास्थ्य चौकीको र पानीको पाइपलाइन मिलाइदिनु पर्यो भनेर भन्नुभएको छ। यो पुतलीबजार नगरपालिका वडा नम्बर 8 का महानुभावले भन्नुभएको हो। हामीले यो विवरण नै प्रतिवेदनमा राख्ने भएको हिसाबले हामीले यो त्यहाँ संलग्न गर्छौँ भने अर्को एकजना महानुभावले राम्रो लागेको कुरामा भवनको।
धन्यवाद रमेश सरलाई। यो आर्थिक वर्ष 81-82 को तेस्रो चौमासिक सार्वजनिक सुनवाई एवं हामी यो वर्षभरिकै सार्वजनिक सुनवाईको रूपमा लिएका छौँ। यो कार्यक्रमका अध्यक्षज्यू आदरणीय मेयर साहब, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगर प्रवक्ता सहित सबै वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू, विज्ञ समूहका संयोजक सहित सदस्यज्यू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, सबै कर्मचारी सर म्याडमहरू र यो मानो रोपेर मुरी स्याहार्ने उब्जाउने बेलामा पनि समृद्ध पुतली बजारको सपनासहित नगरपालिकालाई यहाँहरूको अमूल्य सुझाव दिन आउनुभएका सम्पूर्ण सेवा ग्राही महानुभावहरू, सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि एवं प्रमुखज्यूहरू सबैप्रति यहाँहरूको सहयोगको लागि धन्यवाद दिँदै पुतलीबजार नगरपालिकाले आर्थिक वर्ष 81/82 गरेको क्रियाकलापहरू, सम्पूर्ण क्रियाकलापहरू हामीहरू यो शब्दद्वारा भन्दा पनि दृश्यद्वारा नै यहाँहरूलाई प्रष्ट पार्ने प्रयत्नमा थियौँ। त्यो तयारीका साथ पनि आएका थियौँ। विद्युत अवरुद्ध हुँदाखेरि प्रविधिले हामीलाई साथ दिएन, त्यो भएर शब्दद्वारा केही केही कुराहरू हामी प्रस्तुत गर्न चाहन्छौँ र यो हाम्रो नगरपालिकाको वेबसाइटमा पनि रहन्छ। यहाँहरूले अहिले सबैले सोसल मिडियाहरूमा पहुँच पुर्याउनु भएको छ। सोसल मिडिया प्रयोग गरेर नगरपालिकाको वेबसाइट मार्फत पनि हाम्रो सबै गतिविधिहरू, प्रतिवेदनहरू यहाँहरूले जानकारी लिन सक्नुहुन्छ। त्यो कुरा अवगत गराउँदै मैले सर्टकटमा अघि हाम्रो उपप्रमुखज्यूले स्वागत मन्तव्यको क्रममा पनि लगभग नगरपालिकाबाट भएका मुख्य मुख्य गतिविधि क्रियाकलापहरू सबै राखिसक्नु भएको छ। सेवा प्रवाह के केमा हुन्छ, कसरी हुन्छ भन्ने कुराहरू योजना प्रशासन शाखा प्रमुख धनप्रसाद सरले राखिसक्नु भएको छ। धेरै कुराहरू आइसकेका छ। नगरपालिकाले कसरी सेवा प्रवाह गरेको छ र सेवा कसरी दिएको छ भन्ने कुराहरू यहाँहरू जस्तै यो गरिमामय सभामा उपस्थित हुनुभएका सेवाग्राहीहरू जस्तै अन्य सेवाग्राहीहरूले पनि दिएको सवाल जवाफहरू हाम्रो यो सार्वजनिक सुनवाई गर्ने संस्थाका म्यानेजर रमेश सरले यहाँहरूलाई प्रस्तुत गरिसक्नु भएको छ। त्यसबाट पनि सबै नगरपालिकाका गतिविधिहरू झल्किसकेको छ। तथापि छोटकरीमा मैले केही केही तथ्याङ्कगत कुराहरू मात्रै राख्न चाहन्छु। भिजुअलहरू देखाउन सकिएन, यसप्रति क्षमा प्रार्थी हुँदै हामी यो वर्ष 1 अरब 64 करोड 60 लाखको कार्यक्रम गर्छौँ भनेर अघिल्लो 15औँ नगरसभाबाट यो वर्ष 81/82 को आर्थिक वर्षमा गर्ने गरी 1 अरब 34 करोडको बजेट अनुमान गरेकोमा अहिलेसम्म हाम्रो नगरपालिकाको खातामा बाहिरबाट सङ्घीय सरकार, प्रदेश सरकारबाट आउने र नगरपालिकामा उठ्ने सहित गर्दा 1 अरब 1 करोड 96 लाख झन्डै 1 अरब 2 करोड रुपियाँ आम्दानी भइसकेको छ भने अहिलेसम्म हाम्रो टोटल खर्चको प्रतिशत हिजो साँझसम्मको हो यो तथ्याङ्क 75.74, झन्डै झन्डै हामी 76% छौँ। अझै 5वटा दिन हामी 24 गते राति 12 बजेसम्म सिस्टम चल्छ नेपाल सरकारको, त्यो सिस्टम चल्दासम्म र बाँकी योजना कार्यक्रमहरू सबै आउँदाखेरि हाम्रो यो प्रगति प्रतिशत थप हुने कुराहरू म यहाँहरूलाई राख्न चाहन्छु। र आजको यो हिजोको साँझसम्म झन्डै 76% हामी आम्दानीमा छौँ। यसै गरी हाम्रो राजस्वको अनुमान थियो हाम्रो नगरपालिकामा आन्तरिक स्रोत असुली गर्ने 3 करोड 32 लाख 11 हजार रुपियाँ नगरपालिकाको भित्रको आन्तरिक मात्रै, बाहिर सङ्घीय सरकार प्रदेश सरकारले दिनेहरू बाहेक त्यो अनुमान गरेकोमा 3 करोड 72 लाख 41 हजार झन्डै हामी 112 पोइन्ट लक्ष्यभन्दा 12 पोइन्ट बढी 100 उठाउँछौँ भनेकोमा 112 रुपियाँ उठाएको हाम्रो हिजोसम्मको प्रगतिको विवरण हो यो आन्तरिक स्रोत असुलीमा। यसै गरी शिक्षातर्फ अघि म्याडमले भनिसक्नु भएको छ, शिक्षा कार्यालय मार्फत विभिन्न गतिविधिहरू सञ्चालन गर्ने शिक्षा शाखा मार्फत र त्यसको प्रगतिहरू पनि पुतलीबजार नगरपालिकाले प्रदेश सरकारले लिएका हाजिर जवाफ प्रतियोगिताहरू विद्यार्थीहरूको शिक्षकहरूको पनि पोखरामा गएर यो प्रदेशकै प्रथम भएर पनि रिजल्ट उत्कृष्ट प्रथम नतिजा लिएर आइसकेको छ। त्यसबाट पनि पुतलीबजार नगरपालिकाको शिक्षा गतिविधिहरू राम्रो छ भन्ने कुरा त्यो नतिजाले पनि देखाएको छ। स्कुलहरूको नियमन गर्ने कुराहरू, शैक्षिक गुणस्तर बढाउने कुराहरू, विविध रचनात्मक क्रियाकलापहरू गर्ने काम शिक्षा शाखा मार्फत भएको छ।
यसै गरी पूर्वाधार शाखामा मार्फत योजनाहरू कार्यक्रमहरू सञ्चालन भइरहेको छ। अघि एक्जिट पोलमा पनि सबै सन्तुष्टिको सेवाग्राहीको कुराहरू आइसकेको छ र यो वर्ष मात्रै यहाँहरूले पनि अनुभूति गर्नुहोला, उपभोक्ताहरू नगरपालिका नगइकन पनि उपभोक्ताको खातामा पैसा गएर कार्यक्रम सम्पन्न गरेको, फरफारा गरेको गतिविधिहरू छन्। त्यो कुराले पनि सुशासनलाई नगरपालिकाले मुख्य जोड दिएको छ भन्ने छ। करिब करिब 70-75% जति उपभोक्ताहरू नगरपालिका अहिले जानु भएन। कोही कोही उपभोक्ताहरू अझै आफ्नै खुसीले पनि जानुभयो, नत्र भने हामी उपभोक्ता समितिहरू नगरपालिकामा योजनाको काम गरे भनेर जान नपरोस् भन्ने लक्ष्यका साथ त्यो गतिविधिहरू अगाडि बढाइएको छौँ र यो कामलाई अर्को वर्ष हामी 100%मा पुर्याउनेछौँ। यसै गरी विभिन्न योजनाहरू के भवनहरू, बाटोहरू कति कति गरियो तथ्याङ्कगत छ। यी सबै तथ्याङ्कहरू भनिरहँदाखेरि अलि समय पनि लामो हुने हुनाले मैले सामुदायिक भवनतर्फ 31वटा मर्मत गरिएको छ। सामुदायिक भवन निर्माणमा 24वटा गरिएको छ। प्रतीक्षालय निर्माण 7वटा, क्रियापुत्री भवन मर्मत 4वटा, नयाँ निर्माण 1वटा, वार्ड कार्यालय भवन मर्मत 2वटा, विद्यालय स्तरोन्नति 6वटा, शौचालय निर्माण तथा मर्मत 4वटा, स्वास्थ्य चौकी स्तरोन्नति 1वटा, कालोपत्रे बाटो सडक कालोपत्रे 13 किलोमिटर 500 मिटर, ढलान सडक निर्माण 404 किलोमिटर 355 मिटर, वाल लगाएको 798 मिटर, याबिन जाली 722 मिटर, नाला निर्माण 1115 मिटर, हिमपाइप राखेको 17 मिटर, कच्ची सडक 2570 मिटर, कलभर्ट निर्माण 2वटा। यी सङ्ख्यागत रूपमा हुन्। यस्तै गरी ढलान गोरेटो बाटो 7048 मिटर, सोलिङ गरेको बाटो 570 मिटर, मन्दिर संरक्षण 11वटा, मस्जिद संरक्षण 5वटा, पार्क निर्माण 2वटा, चर्च निर्माण 2वटा, पोल संरक्षण 1वटा, कुलो मर्मत निर्माण 1142 मिटर, पानी टङ्की निर्माण 15वटा, खानेपानी मर्मत तथा संरक्षण 17वटा, पाइप खरिद तथा व्यवस्थापन 8381 मिटर, धारा निर्माण 7वटा। यसरी तथ्यगत रूपमा छन्। र अरू कृषिका कार्यक्रमहरू पनि कृषि प्राविधिकहरू, पशु र कृषिका प्राविधिकहरू घर घर गोठ गोठमा फर्म फर्ममा पुगेर सेवा दिने छ। अघि म्याडमले भनिसक्नु भएको छ धेरै गतिविधिहरू, मैले यसलाई दोहोऱ्याउन चाहिनँ। महिला तथा बालबालिकाको क्षेत्रमा, ज्येष्ठ नागरिकको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सरसफाइको क्षेत्रमा, सबै क्षेत्रमा नगरपालिकाले कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। आफ्नो स्रोत साधनलाई अधिकतम प्रयोग गरेर। अरू केही गुनासाहरू भयो भने यहाँहरूले राख्न पाउनुहुन्छ। आजको कार्यक्रमको दुईवटा पाटा छन्। एउटा पाटो कार्यालयले आफ्नो क्रियाकलाप गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने र अर्को महत्त्वपूर्ण पाटो भनेको यहाँहरूका महत्त्वपूर्ण जिज्ञासा, सुझावहरू, सल्लाहहरूको सवाल जवाफ गर्ने हो। त्यसो भएको हुनाले आधा पाटो नै यहाँहरूको भागमा रहेको हुनाले मैले यो प्रस्तुतिलाई यहीँ नै बिट मार्दछु। बाँकी यहाँहरूको जिज्ञासाहरूलाई सम्बन्धित पक्षबाट त्यसको जिज्ञासाको समाधान हुनेछ। सबैमा धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। आर्थिक वर्षमा नगरपालिकाले गरेको समग्र प्रतिवेदन सारमा प्रस्तुत गरिदिनु भयो, हामीलाई जानकारी गराइदिनु भयो। अब हामीसँग यहाँ हाकिम साहब पनि हुनुहुन्छ, मेयर साहब, उपमेयर साहब पनि हुनुहुन्छ। अब उहाँहरूबाटै थप यहाँहरूलाई लागेको जिज्ञासा पनि यहाँहरूले जानकारी लिन पाउनुहुनेछ। धेरै कुराहरू त हामीले यो चौमासिक अवधिमा भइगरेका कार्यक्रमहरू यो युट्युबमा पनि आइरहेको हुन्छ। सबै कुराहरू जुन ठाउँमा गरिए पनि अहिले सूचना प्रविधिले हामी एकै ठाउँमा छौँ। अघिल्लो चौमासिक हामीले भारकोटमा गरेको जस्तै अहिले यहाँ गरेका छौँ। अब प्रमुखज्यू आइसके पछाडि यसलाई घुम्ती सुनवाईको रूपमा विभिन्न ठाउँमा सेवा प्रवाहको विषयमा पनि जानकारी होस् र त्यहाँका समस्याको विषयमा पनि जानकारी होस् भनेर विभिन्न ठाउँमा हिँडिरहेको सन्दर्भमा अहिले पवे गौडेमा छौँ हामी। यो एउटा उपस्थिति जति छ त्यो गुणात्मक उपस्थिति छ। यहाँहरूबाट पनि महत्त्वपूर्ण सुझाव, प्रतिक्रिया र जिज्ञासा आउँछ भन्ने हामी अपेक्षा राख्न चाहन्छौँ।
अब धेरै कामहरू भइसकेको र अब प्रगति, खर्चको प्रगति करिब 76% भइसकेको कुरा आयो र अन्तिम समयसम्म अझै धेरै यसको प्रगति प्रतिशत पक्कै पनि आउनेछ र आम्दानीमा लक्ष्यभन्दा 12% बढी आइसकेको कुरा लगायतका कुरा जानकारी गराउनु भयो। अब हामी अन्तर्क्रियात्मक रूपमा प्रवेश गर्न चाहन्छौँ। अन्तर्क्रिया कार्यक्रममा खुला सत्रमा यहाँहरूको जिज्ञासाहरू विभिन्न ठाउँबाट हुनुहुन्छ। यहाँहरूले राखेको जिज्ञासा जुन छ त्यो सबै यहाँका छिमेकी लगायत अन्यत्र सम्पूर्ण नगरवासीहरूका लागि पनि यहाँहरूले उठाएको जिज्ञासा सबैका लागि प्रतिनिधिमूलक रूपमा रहनेछ। त्यसकारण यहाँहरूले ल्याएका मेरो सानो समस्या हो, मेरो सानो जिज्ञासा होइन कि मैले राख्ने जिज्ञासाले धेरैजनाको सम्बोधन हुन्छ, त्यसकारण मैले जिज्ञासा राख्नुपर्छ भन्ने हिसाबमा यहाँहरूले जिज्ञासा राख्नुहुनेछ भन्ने अपेक्षा राख्न चाहन्छौँ। अब
विशेष गरेर मेरो जिज्ञासा सद्य मेयर साहबसँग म राख्न चाहन्छु। मेयर साहब, हाम्रो नगरपालिकाभित्र परम्परागत पेसा गर्ने शिल्पी समुदायहरूको बाहुल्यता रहेको कुरा हामी सबैलाई जानकारीमा छ। पुर्खौली पेसाको रूपमा विभिन्न पेसाहरू गर्दै आइरहेका समुदायहरूबाट ती सिपमूलक पेसाहरू बिस्तारै लोप हुँदै गइरहेको अवस्था यहाँहरूलाई राम्रोसँग अवगत नै भएको कुरा हो। यस सन्दर्भमा यी पेसाहरूको संरक्षण, सम्वर्धन र प्रवर्धनका निमित्त ठोस कदम राज्यद्वारा नचालिएको हो कि जस्तो खालको पनि हामीले अनुभव गरिरहेका छौँ। कुनै क्षेत्रबाट निश्चित तालिमका लागि तालिमहरू मात्रै भएर र त्यसलाई व्यावहारिक रूपमा, पेसागत रूपमा, व्यावसायिक रूपमा गर्न सकिरहेको अवस्था छैन। यसको पेसाको संरक्षणको निमित्त यहाँ निकै इच्छुक रहनु भएको कुरा पनि हामीलाई थाहा भएकै कुरा हो र यहाँले सहयोग गरेर नै हामीले योभन्दा अगाडि यी पेसाहरूको लागि विशिष्ट खालका तालिम सञ्चालन गरिएको पनि हो। अब यो सधैँ केही एउटा निश्चित क्षेत्रबाट मात्रै विषय उठान गर्ने, योजना माग गर्ने र त्यसलाई सम्बोधन गर्ने मात्रै काम राज्यबाट हुँदाखेरि अब यो उही रोयो भने, बच्चा रोयो भने मात्रै दुध पिलाउने आमाले भनेर भने जस्तो हामीले अनुभव गरेका छौँ। यो अभिभावकीय संस्था अथवा स्थानीय निकाय भएको हुँदा अहिलेको यस कार्यक्रममा, नीति कार्यक्रममा, बजेट योजना तर्जुमामा यी परम्परागत पेसाहरूलाई कस्तो किसिमको चाहिँ कार्यक्रम छुट्याउनु भएको छ अथवा यो कार्यक्रमहरू छुट्याउन केही, किनकि यससँगै सम्बन्धित रहेर पुतलीबजार नगरपालिकामा 14 जना सरकारवाला जनप्रतिनिधिहरूले र केही कार्यपालिका सदस्यहरूले पनि नेतृत्व गरिरहनु भएको छ। अवश्य पनि कार्यक्रम त छुट्टिएकै छ होला, तर पनि यसलाई विशिष्ट रूपमा पुतलीबजार नगरपालिकाले उदाहरणीय रूपमा के कार्यक्रम तथा नीति निर्माण गरेको छ यसबारेमा जानकारी पाऊँ भन्न चाहन्छु। हस्, धन्यवाद।
तुलसीराम रेग्मीज्यूलाई। र मेरो नाम गौतम सिंह ठकुरी, म पुतलीबजार 8बाट म यहाँ बोल्दैछु। सर्वप्रथम मैले त पोहोर पनि हाम्रो स्वास्थ्य बिमाको म कार्यकर्ता पनि हो, स्वास्थ्य बिमा गर्ने हो। के भएको छ भने स्वास्थ्य बिमामा जुन हामीले स्वास्थ्य बिमा गर्छौँ तर हामीलाई नै स्वास्थ्य बिमाको छुट छैन। जस्तै स्वास्थ्यको महिला स्वयंकर्तालाई स्वास्थ्यको बिमाको छुट छ, कयौँ पालिकाबाट स्वास्थ्य बिमा गर्नेलाई पनि बिमाको छुट गरिदिएको छ। त्यसो भएको हुनाले यसको बारेमा पनि मेयरको ध्यान होस् भन्ने मैले चाहन्छु। अर्को कुरो फेरि मैले दोस्रो प्रश्न के गर्दैछु त भन्दा अहिले हाम्रो उपमेयरज्यूले पनि भनिसक्नुभयो, हाम्रो शिक्षा चोकदेखि कोलमा बाकोट जाने बाटो स्तर उन्नति हुँदैछ, त्यसमा गाडीको भाडा मनपरी छ। त्यसै भएर चाहे टेम्पोको होस् चाहे जिपको होस्, अब बस त अलि चल्दैन, त्यस भएर त्यसको लागि पनि भाडाको के अरे छुट गरिदिनुहोस् भन्ने मलाई लाग्छ। र अर्को कुरो हाम्रो मेयर साहबले पनि भनिसक्नु भएको छ हाम्रो स्वास्थ्य चौकीको बारेमा। स्वास्थ्य चौकी हामीले बन्छ भन्ने हामीले अहिले आशा थियो, तर स्वास्थ्य चौकी अहिले बनेन। तर जसरी भए नि हाम्रो कार्यकालभित्रसम्म यो हाम्रो हजुरको कार्यकाल हुनसम्म हाम्रो बाकोटमा स्वास्थ्य चौकी निर्माण होस् भन्ने पनि हजुरलाई म अवगत गर्न चाहन्छु छोटो रूपमा। र अहिले पनि हाम्रो यही बाटोको स्तर यस्तो हुँदै हुने क्रममा र हाम्रा फेरि ठाउँ ठाउँमा बिजुली भनेको ठाउँ छेउछेउमा बिजुली बत्तीको पनि गरिदिनुहोस् भन्ने म अवगत गर्न चाहन्छु। र हाम्रो पुतली बजार 8 भित्र रहेको जुन पुराना बाटाहरू छन्, जुन बाटोलाई स्तर उन्नति गर्दैछौँ, त्यो बाटोलाई पनि हजुरले आफूले भ्याएसम्म त्यसको पनि स्तर उन्नति गरिदिनु हुन्छ भन्ने मलाई हजुरलाई अवगत गराउन चाहन्छु।
पुतलीबजार नगरपालिकाद्वारा आर्थिक वर्ष 2081-82 को अन्तिम चौमासिक तथा वार्षिक सार्वजनिक सुनवाई कार्यक्रमका श्रद्धेय अध्यक्ष तथा पुतलीबजार नगरपालिकाका नगर प्रमुख तुलसीराम रेग्मीज्यू, त्यसै गरी पुतलीबजार नगर उपप्रमुख महिला नेत्री देवी अर्यालज्यू, मञ्चमा रहनुभएका प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण विभिन्न शाखाका प्रमुखज्यूहरू, त्यसै गरी नगर प्रवक्ता तथा सम्पूर्ण वडाबाट प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, त्यसै गरी कार्यपालिका सदस्य ज्यूहरू, सम्पूर्ण जनप्रतिनिधि साथीहरू र यहाँ यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पुतलीबजार नगरभित्रका सम्पूर्ण बुवा आमा तथा दाजुभाइहरू, म सर्वप्रथम त यो कार्यक्रममा नेपाली काङ्ग्रेसलाई यहाँ निमन्त्रणा गरेर दुई चार शब्द राख्ने जुन एउटा अवसर प्रदान गर्नुभयो, म त्यसको लागि आयोजकप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो विशेष गरी यो नियमित प्रक्रिया पनि हो। यो नगरपालिकाबाट हरेक चौमासिक आफ्ना कार्यक्रमहरूको बारेमा समीक्षात्मक एउटा सुझावहरू सङ्कलन गर्ने, रायहरू लिने, जनताका गुनासाहरू सुन्ने, त्यसलाई एउटा लिपिबद्ध गरेर एउटा सम्बन्धित निकायमा यसलाई पठाउने पनि यसले काम गर्छ। यही कार्यक्रममा हामी आज जुटेका छौँ। हामीले धेरै जति आउनुपर्ने हो गुनासाहरू, हामीले त्यति धेरै गुनासोहरू हामीले प्राप्त गर्न सकेनौँ। हामीले अलि बढी नै अपेक्षाहरू पनि गरेका थियौँ गुनासोहरू सुन्ने, तर केही सीमित व्यक्तिहरूबाट मात्रै यो यहाँ हामीले राय सुझावहरू प्राप्त गऱ्यौँ। नगरपालिकाको यही गत 7 गते नीति तथा कार्यक्रमहरू नगरसभाबाट पारित भइसकेको अवस्था हामीले बुझिसकेका छौँ, पारित गरिसकेको अवस्था छ। र 21 गते, वर्ष 21 गते चाहिँ यो बजेटको रूपमा चाहिँ अब यो नगरको नगरसभा चाहिँ आयोजना गरिएको पनि हामीले सूचना प्राप्त गरेका छौँ। नीति तथा कार्यक्रमहरू हामीले सरसर्ती हेर्दाखेरि पुतलीबजारभित्र धेरै राम्रा कार्यक्रमहरू चाहिँ हामीले अहिलेको यो नीति तथा कार्यक्रममा हामीले चाहिँ देखेका छौँ। र म नेपाली काङ्ग्रेसको एउटा नगर सभापति भएको नाताले मैले पनि एउटा जिम्मेवारी हो, नगरलाई एउटा सफल बनाउने एउटा मेरो पनि बोध हो, जिम्मेवारी हो भनेर चाहिँ यो नीति तथा कार्यक्रमहरूलाई एउटा चाहिँ वडा तहमा पुर्याएर वडाबाट प्राप्त भएका चाहिँ सुझावहरूलाई मैले पनि एउटा चाहिँ सुझाव दिने हो। मैले कुनै एउटा त्यो नीतिगत रूपमा भन्दा पनि एउटा सुझावको रूपमा चाहिँ मैले नगरमा पेस गर्ने हो। र मैले धेरै मेयर साहबसँग मैले समय लिएर पार्टी कार्यालयमा मैले पार्टीको तर्फबाट एउटा आफ्ना सुझावहरू पनि व्यक्त गरेको छु। र मैले त्यो नीति तथा कार्यक्रमहरू पनि अस्ति जुन पास भएको थियो त्यसलाई मैले हेर्ने मौका पाएँ। र हामीले एउटा चाहिँ यो पुतलीबजारभित्रको चाहिँ समग्र उन्नतिको लागि एउटा शिक्षा क्षेत्रलाई सबैभन्दा पहिलो प्राथमिकतामा हामीले निर्धारण गरेका थियौँ। र पुतली बजारमा अहिले हाम्रो एउटा त्रिभुवन आदर्श बहुमुखी क्याम्पस नमुना विद्यालयको रूपमा छ र त्यो चाहिँ अत्यन्त एउटा राम्रो अवस्थामा पुगेका छ। सँगसँगै नगरभित्रका सम्पूर्ण जति माध्यमिक विद्यालयहरू छ त्यसको पनि विकास गर्नुपर्छ, तिनीहरूलाई पनि एउटा सुविधा सम्पन्न र शैक्षिक गुणस्तर चाहिँ उन्नयनको लागि ती विद्यालयहरूको पनि भूमिका खोल्नुपर्छ भनेर एउटा मेगा विद्यालयको रूपमा चाहिँ हामीले एउटा परिकल्पना गरेका थियौँ। र मेयर साहबलाई हामीले त्यो सुझावहरू नगरपालिकालाई हामीले सुझावको रूपमा हामीले प्रस्तुत गरेका थियौँ। त्यो सुझाव पनि हामीले चाहिँ योमा प्रतिवेदनमा देख्दाखेरि हामी खुसी लागेको छ, किनभने त्यो मेगा विद्यालयबाट हामीले हरेक वडामा रहेका विद्यालयहरूलाई त्यसलाई चाहिँ शैक्षिक गुणस्तरमा वृद्धि गर्न सक्यो भने त्यसले तुलनात्मक रूपमा समग्र पुतलीबजारको शिक्षा क्षेत्रलाई चाहिँ उकास्ने कुरा चाहिँ यहाँ छ। त्यसै गरी अब यो एउटा धार्मिक सांस्कृतिक पर्यटकको क्षेत्रको रूपमा एउटा हाम्रो पुतलीबजार जस्तो अर्जुन चौपारी अहिले हेऱ्यो भने यो नवग्रह मन्दिरको चाहिँ एउटा ऊबाट चिनिन्छ होइन। त्यसै गरी हामीले पुतली बजारलाई पनि एउटा पुतली बजारको सदरमुकामको माथि सिरानामा रहेको क्षेत्रलाई एउटा त्यहाँ एउटा विभिन्न हिन्दू धर्म, बुद्ध धर्म अनि त्यसै गरी मुस्लिम धर्महरूको एउटा धार्मिक हब छ। त्यो धार्मिक हबलाई अलिकति एउटा सांस्कृतिक पर्यटकसँग जोडेर त्यसलाई चाहिँ एउटा गुरु योजना बनाउन सक्यो भने त्यसले पनि स्याङ्जाको पक्कै पनि एउटा सांस्कृतिक धार्मिक क्षेत्रमा पनि उल्लेखनीय सुधार गर्न सक्छ भन्ने एउटा पार्टीले एउटा राय सुझावहरू हामीले त्यहाँ पेश गरेका छौँ। ती कुरा कति कुराहरू त्यहाँ सम्बोधनभित्र परेका छन्। र कृषि क्षेत्रमा विशेष गरी अहिले बाँदरको निकै ठुलो समस्या छ। म सभापतिको नाताले म 14वटै वडामा पुगेँ। यो नीति तथा कार्यक्रमको राय सुझावहरू सङ्कलनको क्रममा हाम्रो यो विज्ञ समिति पनि नगरबाट निर्माण भएको छ। उनीहरूसँग पनि हामी 14वटा वडामा पुग्यौँ, त्यहाँबाट विभिन्न राय सुझावहरू लियौँ, जनताका गुनासाहरू सुन्यौँ। त्यहाँ सुन्दाखेरि कृषि क्षेत्रमा सबैभन्दा ठुलो समस्याको रूपमा बाँदर छ। त्यो बाँदरलाई हामीले तत्काल नियन्त्रण गर्न सक्दैनौँ, तर वरिपरिका रुखहरू हामीले कटान गर्न सक्यौँ र बाँदरलाई भुल्नको लागि केही जङ्गली क्षेत्रमा हामीले चाहिँ खेतीहरू गर्न सक्यौँ भने अलिकति न्यूनीकरण गर्न सकिन्छ कि भन्ने विशेष किसिमको पहलको लागि पनि हामीले नगरपालिकामा एउटा राय सुझाव पेश गरेका छौँ। त्यसै गरी यो पकेट क्षेत्र कृषिमै गर्दाखेरि कृषिमा पकेट क्षेत्र जस्तो लामागेको फाँट छ त्यहाँ आलुको लागि पकेट क्षेत्र हुनसक्छ अथवा सुन्तलाको लागि विभिन्न क्षेत्रको लागि यो उर्वर भूमि हो, यसलाई चाहिँ सुन्तलाको रूपमा चाहिँ विकास गर्न सकिन्छ कि र विभिन्न आलु खेती अथवा धान खेती, कोदो खेती, रैथाने बालीहरूलाई जुन किसिमको संरक्षण गर्न सक्यौँ भने पनि यसले पक्कै पनि किसानहरूलाई छुन सक्छ। र हामीले चाहिँ किसानहरूलाई प्रोत्साहन मात्रै नगरेर किसानहरूले उत्पादन गरेका चिजहरूलाई हामीले बजारको सुनिश्चित गर्न जबसम्म सक्दैनौँ तबसम्म हामीले कृषि क्षेत्रमा सुधार गर्न सक्दैनौँ। त्यही भएर कृषिमा हामीले चाहिँ एउटा बजारीकरणको क्षेत्रलाई सुनिश्चित गर्न सक्छौँ। उपमेयर साहबले अहिले भनिसक्नुभयो, हामीले 300वटा किसानहरूलाई हामीले चाहिँ हाम्रो नेतृत्वमा रहेको पुतली बजारका हाम्रो मेयर उपमेयरहरूले 300वटा भन्दा बढी ट्र्याक्टरहरू वितरण गर्नुभएको छ। अब त्यो धेरै राम्रो चाहिँ काम पनि हो। अब त्यसलाई चाहिँ उत्पादनसँग हामीले जोडिदिन सक्यौँ भने पक्कै पनि अब त्यसले चाहिँ अब एउटा सुधार गर्न सकिन्छ कृषि क्षेत्रलाई भन्ने छ। अब यो सुत्केरी र जो चाहिँ गर्भवती महिलाहरू छ ती महिलाहरूलाई चाहिँ अब हामीले एउटा 90 दिन 90 अन्डा भन्ने एउटा कार्यक्रमको लागि पनि हामीले मेयर साहबहरूलाई नगरपालिकालाई एउटा राय सुझावहरू हामीले प्रस्तुत गरेका थियौँ। सँगसँगै अब ती कुराहरूलाई पनि सम्बोधन गरेर चाहिँ सुत्केरी आमासँग विभिन्न पोसिलो चिजहरू वितरण गर्ने भनेर चाहिँ कार्यक्रममा आएको छ। म चाहिँ नगरपालिकाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै अलिकति हामीसँग आय स्रोत कम छ। अब हामीले चाहिँ धेरै करहरू बढाउनुभन्दा पनि करको दायराहरू बढाएर कर वृद्धि गर्न सक्छौँ। र हाम्रो यो पुतली बजारमा यो आँधी खोला बगेको छ, एउटा हाम्रो चाहिँ यो स्रोतको रूपमा पनि हामी धनी छौँ, तर त्यतिले मात्रै पुगेको छैन। एउटा करसर उत्पादन गर्न नगरपालिकाले उत्पादन गर्न सक्यो भने पक्कै पनि मेयर साहब यसले चाहिँ एउटा यो नियमित आम्दानीको एउटा चाहिँ बाटो सहज हुने थियो। अहिले हामी चाहिँ उहाँ स्याङ्जा अथवा के अरे चाहिँ दुलेगौँडा उहाँ कता कताबाट गिटी ढुङ्गा लिएर आउनुपर्छ भने हामीले यहीँबाट करसर स्थापना नगरपालिकाले स्थापना गर्यो भने त्यसबाट बिक्री गरेर हामीले चाहिँ विभिन्न उत्पादनहरू गर्न सक्छौँ। अब त्यसै गरी यो स्वास्थ्य बिमाको कुरा पनि आयो। यो स्वास्थ्य बिमालाई पनि हामीले एउटा आग्रह गरेका थियौँ। यो 3टा जाति अथवा 4वटा जातिलाई पहिले पनि यो स्वास्थ्य बिमा निःशुल्क भनेर पुतली बजारले अत्यन्त राम्रो कार्यक्रमहरू चाहिँ ल्याएको थियो। अहिले फेरि हामीले यो स्याङ्जा बजारका वरिपरि एउटा जाति रहेछ, त्यो जातिहरूको पनि हामीले त्यहाँ गएर कुरा सुन्दै जाँदा हामी पनि अति अल्पसङ्ख्याभित्र पर्छौँ, हाम्रो यो जाति छुट्या रहेछ भनेर हामीले चाहिँ नगरपालिकासँग हाम्रो मेयर उपमेयरसँग हामीले त्यो अनुरोध गऱ्यौँ। त्यो चिजलाई पनि सम्बोधन गरेर अहिले त्यो स्वास्थ्य बिमाको कुरा फेरि त्यो जातिलाई पनि समेटेर जुन किसिमको नीति आएछ त्यसको लागि पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब एक वडा एक खेल मैदान भनेर चाहिँ यो नीतिगत रूपमा चाहिँ जसरी आएछ मेयर साहबले यसलाई अस्ति प्रस्तुत गर्नुभएको छ, त्यो पक्कै पनि यो खेल क्षेत्रमा पनि अत्यन्त एउटा राम्रो चाहिँ सन्देश हो। अब हामीले चाहिँ खेलकुदको माध्यमबाट विभिन्न यहाँ भएका विभिन्न प्रशिक्षकहरूलाई पनि हामीले प्रमोट गर्न सक्ने, उनीहरूलाई एउटा स्टारको रूपमा चाहिँ विभिन्न क्षेत्रमा चाहिँ संलग्न भएका राजनीति, साहित्य, खेलकुद, कला यी क्षेत्रमा भएका व्यक्तिहरूलाई पनि हामीले सम्मान गर्न सक्यौँ भने यसले चाहिँ यसलाई एउटा राम्रो चाहिँ गर्न सकिन्छ। म विशेष धन्यवाद पुनः पनि भन्न चाहन्छु। मैले एउटा कार्यक्रममा मेयर साहबलाई सुझाव दिएको थिएँ, यो चाहिँ अहिले हाम्रा घरमा भएका छोरी बुहारीहरू जो अहिले उच्च शिक्षा प्राप्त गर्नुभएको छ तिनीहरूलाई विभिन्न किसिमका तालिमहरू हामीले दिएका छौँ। यो लोकसेवा सम्बन्धी विभिन्न कक्षाहरू सञ्चालन गर्नको लागि पनि यसलाई एउटा चाहिँ नीतिकै रूपमा लिएर आएर अगाडि बढाइदिनको लागि हामीले आग्रह गरेका थियौँ। मैले त्यो नीतिमा पनि ती कार्यक्रमहरू देख्दाखेरि अत्यन्त खुसी लागेको छ। भोलि त्यो कार्यक्रमले हाम्रा छोरीहरू बुहारीहरूलाई चाहिँ एउटा लोकसेवातिर प्रवेश गर्नको लागि एउटा ट्रेनिङ उपलब्ध गराउँछ। त्यसले पक्कै पनि यो पछिल्लो समय अलिकति स्याङ्जा फेरि खस्केको हो कि शैक्षिक क्षेत्रमा भन्ने छ, त्यसलाई उकास्नको लागि यसले चाहिँ सहयोग पुर्याउने चाहिँ मैले गरेको छु। अहिले एकजना त्यहाँ हाम्रो बिरामी हुँदैछ, उहाँको गुनासो पनि सुने। मैले मेयर साहबलाई विशेष आग्रह गर्न चाहन्छु, अब तपाईँले एउटा वडाबाट सिफारिस लिएर आएर नगरपालिकामा सिफारिस ल्याउनुहोस्, होइन, म पनि नेपाली काङ्ग्रेसको नगर सभापति, मैले अहिले बाहिरै गएर एउटा चाहिँ हाम्रो चाहिँ एउटा फोन गरेँ र त्यस्तो छ भनेदेखि चाहिँ अब यो काठमाडौँमा हामीले चाहिँ सिफारिस गर्न सक्यौँ भने तपाईँको निःशुल्क उपचार गर्न चाहिँ हामीले सक्छौँ जस्तो लाग्छ। तपाईँले कृपया वडाबाट एउटा सिफारिस, एउटा गरिबताको चाहिँ सहित खुल्ने गरी नगरपालिकाबाट सिफारिस लिएर आउनुहोस्। मेयर साहब, हामी सबैले त्यसको लागि पहल गर्छौँ र तपाईँको उपचारको लागि पनि हामीले पक्कै पनि चाहिँ अब चाहिँ म पार्टीको तर्फबाट पनि प्रतिबद्धता जनाउन चाहन्छु। र अब बजेट आउने क्रममा छ, धेरै विकास निर्माणका कामहरूले फड्को मारेको छ पुतली बजारमा। हामीले हेऱ्यौँ भने म योभन्दा पहिला म आफू पनि जनप्रतिनिधि थिएँ होइन, जति चाहिँ त्यो बेलामा भएका विकासको स्तरलाई हेर्ने हो भने अहिले धेरै परिवर्तन मैले देखेको छु। अहिले हामीले एउटा गौरवको योजनाको रूपमा बाकोट हाम्रो चाहिँ 3 नम्बरबाट 3 नम्बर, 8 नम्बर, 9 नम्बर हुँदै चाहिँ योजना जुन चाहिँ एउटा राष्ट्रिय गौरवको योजना थियो त्यो सम्पन्नताको अवस्थामा पुगेको छ। त्यसलाई फेरि मेयर साहब र हाम्रो सङ्घीय सांसद माननीय राजु थापाको विशेष पहलबाट फेरि 12 करोड चाहिँ हामीलाई त्यहाँ विनियोजित भएको छ। अब त्यसले चाहिँ हामीले चाहिँ 9 नम्बर हुँदै चाहिँ हामीले चाहिँ उता तनहुँसम्म पुर्याउनको लागि त्यो बाटोले सहजीकरण गर्नेछ। अब रामखोलाबाट बिरुवासम्मको चाहिँ बाटो पिच सम्पन्न भइसकेको छ। त्यसै गरी चाहिँ 14 नम्बर जाने सतौँ जानेसम्म बाटो चाहिँ त्यो अहिले निर्माणाधीन अवस्थामा छ। त्यसै गरी यहीँ यो चाहिँ बाडखोलाबाट यो पोखरा यो छोटो वैकल्पिक मार्गको रूपमा हेरिएको बाटो आज चाहिँ विकसित भइरहेको हामी देखिरहेका छौँ। सँगसँगै धेरै क्षेत्रमा, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, है स्वास्थ्य क्षेत्रमा भनिसक्नुभयो, हामी यो गण्डकी प्रदेशभित्रै एउटा उत्कृष्ट नगरपालिकाको रूपमा हाम्रो पुतली बजार पुरस्कृत भएको छ। म त्यसको लागि पनि नगरपालिकाप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अझै धेरै कामहरू हामीले गर्न छ, विकास कर्मगत हुने कुरा हो, विकासले फड्को मारिराखेको अवस्था छ। आज शिक्षा क्षेत्रमा हेऱ्यो भने, स्वास्थ्य क्षेत्रमा हेऱ्यो भने त्यत्तिकै हामी विकास भएको देख्छौँ। सुशासनलाई पनि हामीले चाहिँ प्रमुख हाम्रो चाहिँ एउटा पक्ष हो। हिजो चाहिँ नगरपालिकामा एउटा अनुगमनको नामबाट 48 लाख, म वडा सदस्य हुँदाखेरि 48 लाख रुपियाँ विनियोजित भएर नगरपालिकामा टेबल ठोकेको मान्छे मै हो। पार्टीको तर्फबाट विरोध गरेर हामीले बहिष्कार गरेको व्यक्ति पनि मै हो। तर आज त्यो अनुगमन खर्चको नाममा जुन बजेट छुट्याउने चलन थियो त्यसलाई जिरो, एकदम चाहिँ शून्यमा लिएर आउनुभएको छ हाम्रो मेयर साहबले, उपमेयर साहबले, यो टोलीले। म उहाँहरूप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब त्यस्तै किसिमका सुशासनको अनुभूति हामीले दिलाउन सक्यौँ भने अझै चाहिँ जनताको मन छुन सकिन्छ। अझ चाहिँ एउटा समग्रमा हेर्दाखेरि हामी 72%मा यो चाहिँ सन्तुष्टि देख्यौँ। अहिले रमेश सरले प्रस्तुत गरेको प्रतिवेदनलाई पनि म विशेष आग्रह गर्न चाहन्छु, 72बाट अझै हामी बढीमा जाउँ। यो टोटल बजेटको खर्च गर्ने उमा चाहिँ 76% भन्नुभयो होइन, त्यो 76%बाट अझ माथि जाउँ। त्यो 76 भनेकै आफै उपलब्धि हो। हामीले देख्छौँ बालेन बालेन भन्छौँ काठमाडौँमा, हजुरले डाटा हेर्नुभयो भएको छैन, अहिलेसम्म 40% भन्दा बढी खर्च हुन सकिराखेको अवस्था छैन होइन। अब हामी चाहिँ मान्छेले चाहिँ एउटा स्टन्ट गर्छ, 42% लो भयो बालेन सिटी भनिराखेका छौँ, हामी 72%मा खर्च गर्न सकिराखेका छौँ होइन। त्यसको पनि 76%, त्यो पनि धेरै ठुलो उपलब्धि हो। अझै यो 4 दिनमा पनि धेरै भुक्तानीहरू पाउने प्रक्रिया हुन्छ, त्यसले पनि अझै छ। यति भन्दै जाँदा हामी विकासमा अथवा पूर्ण भएको छैनौँ, विकास कर्मगत चलिराख्ने चिज हो। केही त्यस्ता चाहिँ विकासका योजनाहरू होइन, अब चाहिँ सङ्घीय बजेटहरू आइसकेको छ। सङ्घीय बजेटलाई हेर्दाखेरि चाहिँ हाम्रो यहाँ मेयर साहब, उपमेयर साहब, हाम्रो यहाँका चाहिँ प्रदेश माननीयहरू, हाम्रो सङ्घीय सांसद राजु थापा, हामीहरू सँगै मिलेर चाहिँ विभिन्न प्रदेशहरूमा डेलिगेसन गएका छौँ, केन्द्रमा गएका छौँ। ती योजनाहरू आज चाहिँ केन्द्रबाट प्रदेशबाट चाहिँ योजनाहरू परिसकेको, धेरै योजनाहरू पुतली बजारभित्र परेका छन्। त्यसलाई चाहिँ हामीले चाहिँ एउटा सफल रूपमा कार्यान्वयन गरेर ती कामहरू हामीले गर्न सक्यौँ भने पक्कै पनि यसले चाहिँ थप एउटा विकासमा एउटा फड्को मार्नेछ भन्ने मैले विश्वास लिएको छु। र केही बाँकी रहेका जनताका टुटेफुटेका मनहरू अझै पनि हामीले चाहिँ सानतिनो कुराहरूमा पनि ध्यान दिन सकिरहेका छैनौँ भने आगामी दिनमा त्यस्ता किसिमका रणनीति योजनाहरू बनाएर एउटा भिजन र मिसन बनाएर हामीले चाहिँ अगाडि बढ्यौँ भने ती जनताका अभिलाषाहरू पुरा गर्न सक्छौँ भन्ने मैले आशा लिएको छु। धन्यवाद। यिनै कुराहरू राख्दै यो कार्यक्रमको पूर्ण सफलताको समेत शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
हार्दिक धन्यवाद छ नेपाली कङ्ग्रेसका नगर सभापति सुरज कुमार अधिकारीज्यूलाई यो महत्त्वपूर्ण आफ्ना सुझाव र मन्तव्यको लागि। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। अब हामीले अबको क्रममा उठेका केही जिज्ञासाहरूलाई सम्बोधन गर्ने क्रम रहेको छ। कृपया धैर्य गरी बसिदिनका लागि अनुरोध गर्न चाहन्छु। अबको क्रममा म पुतलीबजार नगरपालिकाले सेवा प्रवाह गरेका कुरा र केही प्रगतिका कुरा र केही आफ्ना थप धारणाहरू, अतिरिक्त पूरक धारणाहरूसँगै केही जानकारी आम उपस्थित महानुभाव समक्ष राखिदिनु हुनका लागि पुतलीबजार नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धर्मराज ढुङ्गानाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
रमेशजी र रेडियो च्याङ्ग्राको सम्पूर्ण टिमहरूलाई।
सार्वजनिक सुनवाई कार्यक्रममा कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिरहनुभएका आदरणीय वडा अध्यक्ष, नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू, नगर प्रमुखता लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभाका आदरणीय सदस्यज्यूहरू, नेपाली काङ्ग्रेस पुतलीबजार नगर कमिटीका अध्यक्षज्यू र यहाँ उपस्थित सम्पूर्ण शाखा तथा वडा कार्यालयका आदरणीय सचिवज्यूहरू र पुतलीबजार नगरपालिकाका आदरणीय सेवाग्राही दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी यो आर्थिक वर्षमा के गर्यौँ भन्ने विषयमा यहाँहरूलाई सुनाउने र हामीले गरेका विषयहरूमा यहाँहरूको धारणा के छ, हामी कहाँनिर सच्चिनुपर्छ, हामीले के कुराहरू राम्रा गऱ्यौँ, के कुराहरू नराम्रा गऱ्यौँ, त्यो विषयमा यहाँहरूको सुझाव के छ भन्ने चाहिँ एउटा अवधारणासहित आज हामी नगरपालिकाको सम्पूर्ण टिम यहाँ उपस्थित छौँ। र मलाई लाग्छ यो क्रममा हामी के गर्यौँ भन्ने विषय चाहिँ अलिकति प्रविधिसँग जोडिन खोज्दा र प्रविधिलाई आत्मसात गरेर अगाडि बढ्न खोज्दा थोरै चाहिँ हामीमा समस्या आयो। हामी यो वर्ष के गरेका थियौँ भन्ने कुराहरू मुखले बोलेर भन्दा पनि गरेका कुराहरू यहाँहरूलाई दृश्यगत हिसाबले अथवा तस्बिरका हिसाबले देखाएर के गरेछ पालिकाले भनेर यहाँहरूलाई देखाउने जुन मनसायका साथ हाम्रो यहाँ उपस्थिति थियो त्यो हुन नसकेकोमा सर्वप्रथम पालिकाको कारणले नभई अन्य राष्ट्रिय समस्याका कारणले गर्दा हामी त्यो असमर्थ भयौँ। यसको लागि म यहाँहरू समक्ष क्षमा प्रार्थी पनि छु। र हामी धेरै कुराहरू हाम्रो आदरणीय नगर उपप्रमुखज्यूले कार्यक्रमको उद्देश्यको विषयमा धनप्रसादजीले र हाम्रो योजना अधिकृतले जे कुरा राख्नुभयो, उहाँहरूले राखेको भन्दा पनि हामी धेरै कुराहरू गरेका छौँ। के सन्दर्भमा गरेका छौँ, प्रगतिको हिसाबले 76% त आयो, तथापि हामी भौतिक हिसाबले 95% गरेका छौँ भन्ने दाबी चाहिँ मेरो व्यक्तिगत हिसाबले आज पनि छ र त्यो अझ 4-5 दिनमा 1-2% बढ्छ भन्ने अपेक्षा छ मेरो। कुन सन्दर्भमा म के कुरा गरिरहेको छु भने हाम्रा सबै कार्यक्रमहरू, विषयगत कार्यक्रमहरू समापन भइसकेका छन्, समाप्त भएका छन्। ती भुक्तानीका क्रममा नगरपालिकामा विभिन्न कारणले लेखा अधिकृत, प्रमुख प्रशासकीय अधिकृत, योजना अधिकृत अथवा तत्तत् शाखामा ती फाइलहरू छन्। भुक्तानीको हिसाबले, आर्थिक पाटोको हिसाबले, भौतिक प्रगतिका हिसाबले हामी बाकोटको बाटो सक्यौँ, हामी सतौँको बाटो सक्यौँ, हामी 75-76 सालका 2-3वटा योजनाहरू सक्यौँ, वडा कार्यालयहरू मर्मत जे गर्ने भनेका थियौँ हामी ती सम्पूर्ण मर्मत गरेर सक्यौँ। हामी जे बनाउँछौँ, क्रियापुत्री घर बनाउँछौँ भनेका थियौँ त्यो बनाएर सक्यौँ। हामी सामुदायिक भवनहरू कति बनाउँछौँ भनेका थियौँ, हामी बनाएर सक्यौँ। हामी कति पाइप वितरण गर्छौँ भनेर गत वर्ष घोषणा गरेका थियौँ, ती सम्पूर्ण प्रक्रिया पुर्याएर हामी खरिद गरेर सम्बन्धित सेवाग्राहीहरूलाई उपलब्ध गराइसकेका छौँ। हामी कति जाली किन्छौँ, कति तटबन्ध गर्छौँ भनेर हामी जे कुरा गत वर्ष घोषणा गरेका थियौँ नगरसभा मार्फत ती सम्पूर्ण कुराहरू गरिसकेका छौँ। र त्यस अर्थमा आज देखाइएको 76%को प्रगति चाहिँ हिजो बेलुका लेखिएको खर्चको आधारमा मात्रै हो। र यति भन्दा भन्दै पनि हामी सबै गरेका छौँ भनेको छैन, 95% मात्रै भनेको छु मैले भौतिक हिसाबले। र त्यो 95%मा के कुरा समावेश गरिएको छैन भने 20-50 हजारका, 1 लाखका, 2 लाखका योजनाहरू पनि मैले चाहिँ त्यसमा समावेश गरेको छैन। ठुला कुराहरू गर्दैछु मैले, जो चाहिँ समाजमा देखिने खालको विकास हो, जो विकासले चाहिँ यहाँहरूको मानसपटलमा चाहिँ पुतलीबजार नगरपालिकाले विकास गरेछ है भन्ने अनुभूति दिने खालका विकासको मात्रै कुरा गरेको छु मैले। सानो टुक्रे टाक्रे किसिमका आयोजनाहरू जो सम्पन्न हुन सकेनन्, ती सम्पन्न हुन नसकेका टुक्रे टाक्रे आयोजनाहरूको पैसा हामीसँग छ र हामी लगत्तै साउन 1 गतेदेखि जुन हाम्रो 21 गते नगरसभा पनि छ, त्यसमा बचे उब्रेका पैसाहरू हामी हिसाब गरेर आगामी आर्थिक वर्षको कार्यक्रममा हामी समावेश गरेर अगाडि बढ्छौँ। र सन्दर्भ कहाँनिर हो र आज म किन सफल भएँ, आयो यहाँ विषयहरू। अघि हाम्रो रमेशजीले चाहिँ एक्जिट पोलको कुरा गर्नुभयो, सर्वेक्षणको कुराहरू गर्नुभयो, यो अलिकति रिचुअल कुरा पनि छ। यो म पनि 28 वर्षदेखि निजामती सेवामा जागिर खाँदै गर्दाको सन्दर्भ र यो सार्वजनिक सुनवाईका विषयहरू चाहिँ गर्दै गर्दा हिजो पब्लिकले जुन कुरा भनेको थियो त्यो कुरा आज पनि त्यही भनिरहेछ, त्यही कुरा त्यो प्रतिवेदनमा आइरहेछ। यो यहाँ मात्रै होइन कि 753 पालिका अथवा साबिकको नेपाल राज्यभर यसरी नै हो सुझाव आउने। तथापि हामी कति सचियौँ कति सचिएनौँ त्यो आफ्नो ठाउँमा छ, तर ब्युरोक्रेसी सचिन चाहिँ धेरै सचिएको छ। यहीँ पनि अघि आयो भन्न सकिँदैन पैसाको मामिलामा भन्ने कुरा भयो। मेरो दाबी छ पुतलीबजार नगरपालिकामा पैसा तिरेर थप सेवा लिनलाई लाग्ने शुल्क बाहेक अरू किसिमको थप पैसा दिएर पुतलीबजार नगरपालिकाभित्र सेवा हामी तिरेका छौँ भन्ने कुरामा मेरो विश्वास छैन, जिरो छ। र म रमेशजीलाई, हाम्रो जो आजको यो सहजकर्ता पनि हुनुहुन्छ उहाँहरूको टिम, र यहाँहरूलाई मैले यो अघि कुरा सुन्दै गर्दा मलाई एउटा विषय कहाँनिर खड्क्यो भने हामी एक्जिट पोलमा जो सेवाग्राहीहरू सहभागी गराउँछौँ, भोलिका दिनमा रहँदा बस्दा यस्ता कार्यक्रमहरू गर्दै गरियो भने ती सेवाग्राहीहरूलाई सम्मानका साथ जसले एक्जिट पोलमा आफ्नो धारणा चाहिँ राख्नु भएको छ उहाँहरूलाई ससम्मान चाहिँ हामी कहाँ कार्यक्रम गर्छौँ त्यहीँ लानुपर्ने चाहिँ देखिन्छ। किनकि यसलाई पनि सुधार गर्नुपर्ने छ कि आजको मितिमा हामी डिजिटलाइजको कुरा गर्छौँ, विज्ञान प्रविधि सूचना प्रविधिको कुरा गर्छौँ, फेरि हामी खोजिरहेछौँ त्यो नागरिक बडापत्र कहाँ छ भन्ने विषय। नगरपालिकामा नागरिक बडापत्र साँच्चीकै पब्लिकले देख्ने गरी, पब्लिकले अनुभूति गर्ने गरी राख्ने हो, त्यो हामी के गर्छौँ भन्ने विषय चाहिँ देख्ने गरी राख्ने हो भने त्यो सम्भावनै देख्दिनँ म। डिजिटल नागरिक बडापत्रको सम्भावना छ, जुन हाम्रो पेजहरूमा पनि सायद होला, मैले ख्याल गरेको छैन, त्यो हुनु पनि पर्छ। तर म्यानुअली जुन कागजमा झुन्डाउने चलन छ, नगरपालिकाको भित्ताभरि सबै भित्तामा झुन्ड्याउँदा पनि हामी के के गर्छौँ भन्ने विषय त्यो ठाउँ पुग्दैन जस्तो मलाई लाग्छ। किनभने हामी बच्चा जन्माउनुभन्दा अगाडिको पनि कुरा गर्छौँ, मान्छे मरेपछि रामदी घाटसम्म पनि नगरपालिकाले हरेक किसिमका सेवाहरू दिएको छ। जन्माउनुभन्दा अगाडि र मरिसकेको पछि पनि हामी सेवा दिने निकाय भएको हुनाले नगरपालिकाले के गर्दैन भन्ने विषय चाहिँ छँदै छैन। हामी सबै किसिमका सेवा सुविधाहरू दिन्छौँ, तथापि हाम्रा कमजोरीहरू पनि छन्। नागरिक बडापत्र चाहिन्छ, सार्वजनिक सुनवाई गर्नुपर्छ, व्यवस्थापन सर्वेक्षणका कुराहरू छन्, गुनासो अधिकृतका कुराहरू छन्, सेवाग्राही सन्तुष्टिका कुराहरू छन्। ती विषयहरू चाहिँ हामी अलिकति सामाजिक सञ्जालमा भेट्यौँ भने, जोडियौँ भने त्यतानिर चाहिँ गरिन्छ। तर आज नगरपालिकाको यो सिङ्गो टिम चाहिँ प्रत्यक्ष रूपमा हामीले गरेका विषयहरूलाई यहाँहरूले कसरी लिनुभएको छ र के भनिदिनुहुन्छ र हामी कहाँनिर सच्चिनुपर्छ भन्ने लक्ष्यका साथ हामी आएका थियौँ। तथापि त्यो चाहिँ मैले अनुभूति गर्न पाइनँ। त्यस सन्दर्भमा यो सर्वेक्षणका क्रममा जुन सेवाग्राहीहरूले गुनासो राख्नु भएको छ, पक्कै पनि आगामी दिनमा हामी ती गुनासाहरूलाई कसरी हुन्छ, किन सर्भिस दिने कुरा, निजामती सेवाले सर्भिस उपलब्ध गराउने कुरा कहिल्यै पनि 100मा हुन सक्दैन। किन 2 र 2 जोडेर 4 जस्तो चाहिँ हुन सक्दैन। किन सक्दैन भने सेवा दिने कुरा चाहिँ कार्यालयको कार्यकक्षको व्यवस्थापनको विषयसँग सम्बन्धित हुन्छ, त्यो कर्मचारीको मुडको विषयसँग सम्बन्धित हुन्छ, त्यो कर्मचारीको पारिवारिक अवस्थाको विषयसँग सम्बन्धित हुन्छ, कर्मचारीको शारीरिक स्वस्थताको विषयसँग सम्बन्धित हुन्छ। धेरै कुराहरू सेवा दिने क्रममा जोडिन्छन् र त्यो कुराहरूले गर्दाखेरि हामी कहिल्यै पनि 100मा 100 सेवा दिन्छौँ भनेर चाहिँ हामी दाबी गर्न सक्दैनौँ र 100मा 100 हुँदा पनि हुँदैन। तथापि हामीमा रहेका जुन कमजोरीहरू छन् ती कमजोरीहरूलाई कसरी न्यूनीकरण गरेर आगामी दिनमा अगाडि बढ्न सकिन्छ र यहाँहरूले खोजेको जुन सेवा र सुविधा छ, जुन हामी उपलब्ध गराउँछौँ, त्यसलाई सरलीकृत हिसाबले यहाँहरूले दुःख नपाउने गरी र हामीले दिएको सेवा चाहिँ यहाँहरूले अनुभूति गर्ने गरी चाहिँ हामी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै, अब जुन सेवाग्राहीहरूले चाहिँ हाम्रो नगरपालिकाको 3जना आदरणीय सेवाग्राहीहरूले यहाँ जिज्ञासा राख्नुभयो, त्यो जिज्ञासा मसँग सम्बन्धित त थिएन, तर ती सबै जिज्ञासाहरू भविष्यदर्शी थिए। नगरपालिकाले के गर्छ र भोलि के गर्नुपर्छ भन्ने हिसाबले त्यो सन्दर्भमा मलाई लाग्छ सायद आदरणीय नगर प्रमुखज्यू जो यो कार्यक्रमको अध्यक्षता पनि गर्नुभएको छ उहाँले दिनुहुनेछ। र केही कुराहरू चाहिँ भोलिका कुराहरू गर्दाखेरि हामी केही विषय टुङ्गिसकेका पनि छन् हाम्रा विषयहरू। पूर्ववक्ता साथीहरूले सुझाव पनि दिनुभयो, केही विषयहरू हामी टुङ्गिसकेका छन्। कतिपय विषयहरू नितान्त त्यो नगरपालिकाको निर्वाचित पदाधिकारी अथवा कर्मचारी संयन्त्रको नितान्त उसको व्यक्तिगत बुझाइ र गराइका आधारमा पनि निर्णय गर्नुपर्ने बाध्यता पनि हामीसँग छ, किनकि हामी संविधान अन्तर्गत छौँ, स्थानीय सरकार सञ्चालन अन्तर्गत छौँ। केही कुराहरूमा कार्यक्रम घोषणा नभएसम्म गोपनीयता राख्नुपर्ने बाध्यता पनि हामीसँग छ। यहाँहरूले दिएका केही कुराहरू सायद हाम्रा आगामी नीति र कार्यक्रममा परेका पनि हुन सक्छन्, तर केही छुटेका पनि हुन सक्छन्। र हाम्रो एकजना आदरणीय सर जो हामीसँग सायद जोडिनु पनि भएको छ, पुतली बजार प्रज्ञा प्रतिष्ठानको सदस्य पनि हुनुहुन्छ। कस्तो देखियो भने सर, अब जुन वर्ग, जुन समुदाय, जुन क्षेत्रमा गइन्छ त्यो वर्ग, समुदाय, क्षेत्र अथवा त्यो तहको व्यक्ति वा समूहले चाहिँ आफ्ना आफ्ना विषयहरूको मात्रै डम्फु बजाउने र म मात्रै हुन पाए हुँदो चाहिँ हाम्रो मात्रै सिपहरूको विकास, हाम्रो मात्रै क्षमताको विकास, हामीलाई मात्रै तालिमको उपलब्धता, हामीलाई मात्रै चाहिँ सहजीकरणको उपलब्धता, हामीलाई मात्रै हाते ट्र्याक्टर, हामीलाई मात्रै टनेल, हामीलाई मात्रै पाइप, हामीलाई मात्रै जाली दिइदिए हुन्थ्यो नगरपालिकाले अथवा मैले जिताएको मेयरले अथवा म मेरो नगरपालिकामा काम गर्ने प्रमुख प्रशासकीय अधिकृतले भन्ने कुराहरू चाहिँ छन्। तर बाध्यता कहाँनिर छ भने एउटा मात्रै विषयलाई अगाडि बढाएर समग्र स्थानीय सरकारको रूपमा यो नगरपालिका अगाडि नबढ्ने र यसले समग्र क्षेत्रहरू, मैले अघि पनि भने, म फेरि रिपिट गर्छु, जन्मनुभन्दा अगाडि र मृत्यु पर्यन्तसम्म के के कुराहरू गर्नुपर्छ, त्यो मादल बजाउने कुरादेखि लिएर तिजमा नाच्ने कुरादेखि लिएर हाम्रा चाहिँ परम्परागत प्रविधि सिपहरूलाई चाहिँ पुनर्स्थापना गरेर निरन्तरता दिने विषयहरू लगायत तमाम विषयहरू नगरपालिकाले गर्नुपर्ने भएको हुनाले हामी केही विषयहरू छुटेका पनि छन्, केही विषयहरू अहिलेको चाहिँ समय अनुकूल केही विषयलाई अलिकति प्रायोरिटी दिएर अगाडि जानुपर्ने बाध्यता पनि रहेको हुनाले मलाई लाग्छ यहाँहरूले जुन जुन जिज्ञासाहरू राख्नुभयो आगामी दिनका त्यो नगर प्रमुखबाट सम्बोधन हुने अपेक्षासहित हामी जे गरेका छौँ त्यो हाम्रो सीमित स्रोत र साधनका बावजुद चाहिँ हामी गरेका छौँ भन्ने यहाँहरूले बुझिदिनु हुन। र पुनः म यो सम्पूर्ण सेवाग्राहीहरू जो यहाँ उपस्थित हुनुहुन्छ, नगरपालिकाले यस आर्थिक वर्षमा गरेका गतिविधिहरूमा काहीँ कतै यहाँहरूलाई मर्का पर्ने गरी, थप शुल्क लिने गरी, यहाँहरूलाई कर्मचारीको व्यवहार काहीँ कतै तलमाथि पारेर सेवा दिएको विषयहरू लगायतका सम्पूर्ण कमजोरीहरू केही रहे भएका थिए भने त्यहाँ आगामी दिनमा नहुने प्रतिबद्धता व्यक्त गर्दै आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा र यो कार्यक्रम यहाँसम्म ल्याउन सहयोग गरिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो सानो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
प्रमुख प्रशासकीय अधिकृत श्री धर्मराज ढुङ्गानाज्यूलाई साह्रै महत्त्वपूर्ण रूपमा र साह्रै मसिनो गरी सेवा प्रवाहका विषयमा, केही प्रगतिको विषयमा अझै बुझ्ने गरी राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी यो सहजीकरण गर्ने संस्थालाई निकै पृष्ठपोषण दिनुभएकोमा हामी अनुग्रही छौँ। अब भने हामी कार्यक्रमको अन्तिमतर्फ आइपुगेका छौँ। यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई वडाका तर्फबाट धन्यवाद मन्तव्य राख्ने हाम्रो कार्यसूची हो। आज अध्यक्षज्यूको उपस्थिति उहाँको व्यस्तताले, स्वास्थ्यको प्रतिकूलताको हिसाबले हामीले यहाँ पाउन सकेनौँ। यसर्थ वडा सदस्य आदरणीय श्री कमला गुरुङज्यूलाई म छोटो रूपमा आफ्नो धन्यवाद मन्तव्य राखिदिनु हुनका लागि मञ्चमा आमन्त्रण गर्दछु। अब यो लगत्तै कार्यक्रमका अध्यक्ष आदरणीय प्रमुख तुलसीराम रेग्मीज्यूको सम्बोधनसँगै कार्यक्रम सकिनेछ र खाजा खाएर मात्रै हामी जानेछौँ। छोटो रूपमा अब सकिने कुरा अनुरोध गर्दै यहाँहरू धैर्य गरी बसिदिनका लागि अनुरोध गर्दछु। वडा सदस्य कमला गुरुङज्यूबाट धन्यवाद मन्तव्यका लागि म अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो स्याङ्जा रेडियो स्टेसन म्यानेजर हाम्रो रमेश गोदारज्यूलाई र स्याङ्जा एफएमका हाम्रो सबै कर्मचारी टिम र यस हाम्रो पुतलीबजार नगरपालिकाको सार्वजनिक सुनाइको आजका प्रमुख हाम्रो तुलसीराम रेग्मीज्यू र पुतलीबजार नगरपालिकाका उपप्रमुख देवी अर्यालज्यू र नगरपालिकाका प्रशासकीय अधिकृत हाम्रो सर धर्मराज ढुङ्गाना लगायत नगरपालिकाका टिम कर्मचारीज्यूहरू र हाम्रो यसै पुतलीबजार नगरपालिका 14 वार्डका वडा अध्यक्षज्यू, वडा सदस्यज्यू लगायत हाम्रो कर्मचारी सचिवज्यूहरू र यहाँ उपस्थित।
महसुस गर्नुपर्ने हुन्छ। हामीले हाम्रो बाउबाजेको पालादेखि हामीलाई बाउबाजेले जिजुबाजेले त हामीलाई केही सम्पन्न गरी र छाडेको त थिएन र क्रमशः आजभन्दा भोलि, भोलिभन्दा पछि हाम्रो एउटा परिवर्तन, एउटा नीति नियम हुँदै फेरबदल हुँदै जाने अवस्था हामी सबैले महसुस गरिएकै छौँ, गर्नुपर्छ भन्ने पनि मलाई लाग्छ। र काम गरेकोमा धन्यवादै छ र नभएको र नपुगेको ठाउँमा हामीले बिस्तारै एउटा सहानुभूति दिएर त्यो ठाउँलाई पनि हामीले मेरो तेरो नभनिकन हामी भनी एउटा भावना लिएर सबै ठाउँमा कुन कुरामा कुन आवश्यकता छ, स्वास्थ्य, खानेपानी, बाटाघाटा, शिक्षा, यसलाई सबैले एउटा काटछाँट गरेर हाम्रो प्रमुखज्यूहरूले आफ्नो 14वटा वार्डको गुनासो सुनिदिनु हुनेछ भन्ने पनि म एउटा आग्रह गर्न चाहन्छु। सबैको चित्त बुझाउन त सकिँदैन र पनि त्यसलाई कसरी हुन्छ, कुन ठाउँमा के भइरहेको छ, के पुगेको छैन, कुन आवाज कस्तो छ भन्ने कुरो तपाईँहरूले महसुस गरिदिनु हुनेछ। र अहिले सबै गाउँघर रित्तो अथवा देशै रित्तो हुन गइरहेछ। हामी एउटा खेती कृषक हौँ, हामी एउटा के अरे कृषि प्रधान देश हो भन्ने गर्छौँ। हाम्रो खेतबारीहरू सबै बाँझो भइरहेको छ र गरौँ भने पनि जीवजन्तुले सबै सताइरहेको छ। बाँदर, दुम्सी अनि मृगा, मुसा, चरा अलिअलि लगाएको पनि सबै नष्ट पारिरहेको छ। नगरौँ, आफूले गरिरहेको ठाउँ गर्नु मन लाग्छ, गर्नु पनि पर्यो, के खाने, खान नि पर्यो। कोही त अब डलर कमाइन्छ भने कोही त अब कुटो कोदालोमा निर्भर छौँ भन्ने एउटा सहानुभूति सबैमा हुनुपर्नेछ भन्ने र हाम्रो प्रमुखहरूले यस विषयमा ध्यान दिनुपर्छ भन्ने एउटा गुनासो पोख्दै यो हाम्रो पुतलीबजार नगरपालिका वार्ड नम्बर 5 मा आज हाम्रो सार्वजनिक सुनाइ भएको छ। सबै हाम्रो कर्मचारी मित्रहरू, हाम्रो राजनीतिक दलहरू, सबै प्रतिनिधिहरू सबै यहाँ उपस्थित हुनुभएको छ। मलाई एकदम खुसी गौरव लाग्यो र यसमा हजुरहरूले अब आइदिनु भयो। हाम्रो यस ठाउँको कसैले त पवई गाउँ नदेख्नु भएको नि होला, देख्नुहुनेछ। र हाम्रो वडा कार्यालय पनि यहीँ 5 मिनट पनि लाग्दैन, यसो इच्छा हुने वडातिर पनि यसो जाउँ। र अब यहाँ उपस्थित हुने हजुरहरू हुनुहुनेले अब खाजापानीको नि व्यवस्था रहेछ, यसो खाजापानी पनि खाएर वर्षाको टाइम हो, माना खाएर मुढी।
धन्यवाद छ कमला गुरुङज्यूलाई, एउटा सदस्यज्यूलाई साह्रै मिठो, साह्रै सारगर्भित र साह्रै मौलिक रूपमा धन्यवादसहित आफ्ना समस्याहरू पनि राख्नुभयो, आह्वान पनि विकास निर्माणको काममा साझेदारीको आह्वान पनि गरिदिनु भयो। धेरै धेरै धन्यवाद छ। उहाँको यो धन्यवाद मन्तव्यसँगै आजको यो कार्यक्रमको पनि हामी अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। यो चरणसम्म आइपुग्दाखेरि यहाँहरूको जुन साथ पायौँ हामीले सहजीकरणको सन्दर्भमा सूचना प्रकाशित भएदेखि आजको यो कार्यक्रम हुँदासम्म र यो कार्यक्रमको सञ्चालनको चरणमा साथ सहयोग यहाँले सहजीकरण गरिदिएर नै हामीले तोकिएकै समयमा 2 घन्टामा सक्छौँ भनेका थियौँ, करिब करिब 2 घन्टामै सक्ने तर्खरमा लागिरहेका छौँ। यहाँहरूको सहयोगका लागि धन्यवाद छ। फेरि आजको यो क्रमबद्धताको हिसाबबाट औपचारिक केही सम्बोधनहरू, केही आसनदेखि लिएर अनि विभिन्न क्रममा मैले केही अलिकति त्यो कार्यसूचीलाई अलिकति अगाडि ल्याउनु पर्यो, त्यसका लागि क्षमा प्रार्थी हुँदै अर्को यो महत्त्वपूर्ण अवसर दिनुभएकोमा पुतलीबजार नगरपालिका परिवारप्रति आभार व्यक्त गर्न चाहन्छौँ। यो सेवा प्रदायक संस्था छनौट गरी हामीलाई जुन अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। हामीले पाएका पृष्ठपोषणबाट आगामी दिनमा यस्तै अवसर पाएमा थप परिष्कृत गर्दै समयानुकूल यसलाई अगाडि लैजाने कुरा अनुरोध गर्न चाहन्छौँ। तर नीतिगत रूपमा भएको व्यवस्थालाई पालना गर्नुपर्ने आफ्नै परिबन्ध छन्, त्यसरी नै अगाडि बढ्नुपर्नेछ। र यो अवसरका लागि पुनः एकचोटि आभार व्यक्त गर्दै अबको क्रममा यो कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिरहनुभएका पुतलीबजार नगरपालिकाका नगर प्रमुख आदरणीय श्री तुलसीराम रेग्मीज्यूलाई उठेका विषयवस्तुमाथिको सम्बोधनसहित आफ्ना पूरक सम्बोधनसहित आफ्नो मन्तव्य राख्दै सम्पूर्ण कार्यक्रमहरू औपचारिक रूपमा समापनका लागि अनुरोध गर्दै म कार्यक्रम सहजीकरण गर्ने रमेश पनि बिदा माग्छु। रेडियो स्याङ्जा परिवार, स्याङ्जा टेलिभिजन एफएम परिवार सबै धन्यवाद। हामी यहाँबाट बिदा माग्न चाहन्छौँ। अध्यक्षज्यू स्वयं आजको कार्यक्रममा उपस्थित हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब भने आफ्नो सम्बोधनसहित कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुनका लागि अध्यक्ष पुतलीबजार नगरपालिकाका प्रमुख तुलसीराम रेग्मीज्यूलाई अनुरोध गर्दै हामी बिदा माग्न चाहन्छौँ। यो लगत्तै नास्ता खाएर मात्रै गइदिनु हुनका लागि समादरणीय सम्पूर्ण महानुभावलाई अनुरोध गर्दछु। नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक सामुदायिक रेडियो स्याङ्जा एफएमका स्टेसन म्यानेजर रमेश गोदारज्यूलाई। यो सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुभएका पुतलीबजार नगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, पुतलीबजार नगरपालिकाका नगर प्रवक्ताज्यू लगायत सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण वडा सदस्यज्यूहरू, पुतलीबजार नगरपालिका शिक्षा शाखा लगायत सम्पूर्ण शाखामा कार्यरत कर्मचारी, शाखा प्रमुख कर्मचारी मित्रहरू, सम्पूर्ण वडाका वडा सचिवज्यूहरू, पुतलीबजार नगरपालिका वडा नम्बर 5 का अति आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त आज हामीले यो आर्थिक वर्ष 81-82 को अन्तिम चौमासिक सार्वजनिक सुनवाई कार्यक्रममा यहाँहरू उपस्थित भएर केही मित्रहरूले हामीले विगतमा गरेका एक वर्षभित्र पुतलीबजार नगरपालिकाले गरेका पालिकाभित्रबाट भएका र वडाभित्रबाट भएका सेवा प्रवाहमा केही कमी कमजोरी त्रुटि भएको भए यहाँहरूले आफ्नो महत्त्वपूर्ण सुझाव दिनुहोला भनेर मेरो नेतृत्वमा हामीहरू निर्वाचित भइसकेपछि हामीले सम्बन्धित वडाबाट पालिकामा बोलाएर सार्वजनिक सुनवाई गर्दा जान आउन यातायातदेखि लिएर धेरै खर्चिलो हुने भएको हुँदा हामी वडा वडामा गएरै यस्ता किसिमका कार्यक्रमहरू गर्ने गरेका छौँ। यस वर्षको पहिलो सार्वजनिक सुनवाई हामीले पुतलीबजार नगरपालिकाको वडा नम्बर 7 को भारकोट बुद्ध स्तूपमा गरेका थियौँ भने दोस्रो सार्वजनिक सुनवाई हामीले पुतलीबजार नगरपालिकाको रामखोला सोपान बोर्डिङमा गरेका थियौँ र यस वर्षको अन्तिम सार्वजनिक सुनवाई आज हामीले पुतलीबजार नगरपालिकाको वडा नम्बर 7मा वडा नम्बर 5मा गरिरहेका छौँ। यो कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। धेरै कुराहरू स्वागतको क्रममा हाम्रो उपप्रमुखज्यूले भन्नुभएको छ, हाम्रो प्रशासन शाखा प्रमुखले भन्नुभएको छ, योजना अधिकृतज्यूले भन्नुभएको छ र प्रमुख प्रशासकीय अधिकृतज्यूले भनिसक्नु भएको छ। म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने फर्स्ट प्रायोरिटी भनेको सुशासन हो। हामीहरू निर्वाचित भइसकेपछि जनप्रतिनिधिहरूको तर्फबाट वडा सदस्य, वडा अध्यक्ष, कार्यपालिका प्रमुख, उपप्रमुख कुनै पनि जनप्रतिनिधिहरूले तपाईँहरूलाई सेवा प्रवाहमा ढिला सुस्ती गर्नुभयो, आनकान गर्नुभयो, दुःख दिने काम गर्नुभएको छ भने भन्नुहोस्, मैले ठाउँको ठाउँ कारवाही गर्छु भनेर जनप्रतिनिधिहरूको विषयमा म आफू प्रमुख भएको हुँदाखेरि मैले पटक पटक यहाँहरू समक्ष भन्ने गरेको छु। पुनः त्यो कुरो म दोहोऱ्याउन चाहन्छु। त्यस्तै गरिकन अघि हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले भनिसक्नु भएको छ, कर्मचारीहरूको तर्फबाट वडा सचिवले, वडामा खटिएको प्राविधिकले अथवा अन्य शाखाहरूमा जाँदा यी शाखा प्रमुख साथीहरूले, कर्मचारी मित्रहरूले तपाईँहरूलाई कुनै किसिमको दुःख दिनुभएको छ, टेबल माथिबाट हुनुपर्ने काम टेबल मुनिबाट काहीँ लेनदेनको के अरे कुराकानी प्रस्ताव राख्नुभएको छ भन्नुहोस्, मैले कर्मचारीहरूलाई पनि कारवाही गर्छु भनेर मैले भनेको थिएँ। अहिलेसम्म हामी 3 वर्ष पुरा गरेर 14 वर्षमा प्रवेश गर्दैछौँ। कुनै पनि कर्मचारीहरूबाट सेवाग्राहीहरूलाई सेवा लिन आउँदाखेरि त्यस्तो किसिमको जनगुनासो भएको हामीले पाएका छैनौँ, सुन्न परेको छैन। यो एउटा सुन्दर पक्ष हो र खुसी लाग्दो कुरा पनि हो। र अर्को कुरा म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने हो, हाम्रा इच्छाहरू असीमित छन्। पहिला एकचोटि हाम्रो आन्तरिक आय पालिकाको कति छ त्यो कुरा जनप्रतिनिधि साथीहरूले पनि, कर्मचारी मित्रहरूले पनि र आम नागरिकहरूले पनि बुझ्न जरुरी छ। अघि सुन्नुभयो, हाम्रो करिब 4 करोड रुपियाँ आन्तरिक आम्दानी छ।
त्यो 4 करोड आन्तरिक आम्दानीले हामीले धेरै कामहरू गर्नुपर्ने हुन्छ। हामीले एउटा मात्रै शीर्षकमा त्यो पैसा खर्च गर्न सक्दैनौँ। पैसा प्रशस्त आम्दानी भएको भएदेखि हामीले मनज्ञ रूपमा पुतलीबजार नगरपालिका 14 वडामा बसोबास गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहे अनुसारको इच्छा आकाङ्क्षा परिपूर्ति गरेर अगाडि जाने हाम्रो चाहना थियो। तर हाम्रो बाध्यता छ, व्यवस्था छ, त्यो कुरा यहाँहरूले बुझिदिनको लागि पनि म विनम्रपूर्वक आग्रह गर्न चाहन्छु। यहाँ केही मित्रहरूले केही गुनासोहरू राख्नुभयो, बत्तीको विषयमा कुरा राख्नुभयो। मैले यहाँ बत्ती अवरोध भइसकेपछि हामीले एक वर्षमा गरेका विकास निर्माणका प्रगति विवरणहरू पावर पोइन्टद्वारा यहाँ देखाउने हाम्रो इच्छा थियो, त्यही अनुसार तयार गरेर हामीले लिएर आएका थियौँ। आज तपाईँको शनिबार राङखोलामा बत्ती पड्केको रहेछ। मैले यहीँबाट चाहिँ यहाँनिरको हाकिम प्रमुखसित सम्पर्क गरेँ, 2-2.5 घन्टा आउँदैन सर भनेर उहाँले मलाई जानकारी गराउनु भयो। अब त्यो कुरामा हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले पनि अघि बताइसक्नु भएको छ। र अर्को कुरा म बत्तीकै विषयमा के जानकारी गराउन चाहन्छु भने विगतमा पनि हामीले हाम्रा बजार भएका ठाउँहरूमा यो सडक बत्तीको विषयमा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। केही पैसा छुट्याएर हाम्रो नगरलाई उज्यालो सहरको रूपमा, उज्यालो नगरको रूपमा बनाउनु पर्छ भनेर हामीले केही रकमहरू छुट्याएर टेन्डर गरेर तारहरू किनेर ल्याएर हामीले हाम्रो स्टोरमा राखेका छौँ। यसपालि पनि हामीले बजेट विनियोजित गरेर हाम्रो पालिकाका 14वटा वडामा आवश्यकता भए अनुसार हिजो माग भएर आए अनुसार प्रत्येक टोल टोलमा हामीले चाहिने हिजो माग भएर आए अनुसार है, फेरि तैँले हिजो सार्वजनिक सुनवाई यो बोलेको थिइस्, आज मेरा आएन भने भोलि तपाईँहरूले भन्न पाउनुहुन्न। यहाँ वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। हिजो विगतमा उहाँहरूले आफ्नो आफ्नो वडामा आवश्यकता भए अनुसार माग भए अनुसारको सडक बत्ती हामीले आगामी दसैँ तिहारभित्रमा पुर्याउने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र जुन हाम्रो गौतमजीले स्वास्थ्य चौकी भवनको विषयमा कुरो गर्नुभयो, मैले पटक पटक यो विषयमा चाहे त्यो क्रान्ति दिवसको कार्यक्रममा जाँदा होस्, चाहे अन्य कार्यक्रममा जाँदा होस्, हिजोको कार्यपालिका बैठक थियो हाम्रो, हिजोको कार्यपालिका बैठकमा पनि स्वयं 8 नम्बर वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ, अन्य वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। अब त्यो पुतलीबजार नगरपालिकामा स्वास्थ्य चौकी 8 नम्बर वडामा अत्यन्त जीर्ण अवस्थामा छ। अहिले पानी परेको छ, त्यहाँ पानी चुहिरहेको छ। त्यहाँ सेवा दिन बसेका कर्मचारी मित्रहरू र सेवा लिन आएका सेवाग्राहीहरूले ढुक्क भएर सेवा लिन दिन सक्ने अवस्था छैन। जीर्ण अवस्था भएको त्यो स्वास्थ्य चौकी भत्काएर नयाँ निर्माण गर्ने भनेर हामीहरू लागिरहेका छौँ। त्यसलाई आगामी एक वर्षभित्रमा त्यो कम्प्लिट गरेर त्यहीँबाट सेवा प्रवाह सञ्चालन गर्ने कुरा पनि म आज यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। अनि आँधी खोला लगायतका विभिन्न खोलाहरूको तटबन्धनको विषयमा यहाँले कुरा उठाउनुभयो। त्यो विषयमा पनि मैले अघि हाम्रो पुतली बजारको नगरसभापतिले पनि कुरा राख्नुभएको थियो। त्यो विषयमा मैले सङ्घीय सरकारका जलस्रोत तथा ऊर्जा मन्त्री र प्रदेश सरकारसित गएर हाम्रो पालिकाको सामर्थ्य नभएको हुँदाखेरि आँधी खोला, बाढ खोला, सुरौदी खोला लगायतका विभिन्न खोलाहरू नियन्त्रण गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि बजेटको विनियोजित गरिदिनु पर्यो भनेर हामीले माग गरेका थियौँ। त्यो माग गरे अनुसार केही रकम विभिन्न मन्त्रालयबाट प्राप्त भएको पनि मैले जानकारी पाएको छु। अब हामी पुतलीबजार नगरपालिकाले त्यो कार्य सञ्चालन गर्न नमिले पनि नपाए पनि सम्बन्धित कार्यालयहरूबाट यो तटबन्धनहरू आगामी आर्थिक वर्ष 82-83 हुने जानकारी पनि यहाँहरूलाई म गराउन चाहन्छु। अर्को कुरा आयो स्वास्थ्य उपचारको। तपाईँहरू प्रक्रिया पुर्याएर स्वास्थ्य उपचारको लागि पालिकाले पनि सक्ने सहयोग गरिरहेको छ। हाम्रा स्वास्थ्य संस्थाहरूबाट पनि उपचार भइरहेको छ। हामीले हाम्रो विभिन्न स्वास्थ्य संस्थाबाट 98 प्रकारका औषधिहरू निःशुल्क वितरण गरिरहेका छौँ। त्यसको अलावा पुतलीबजार 7 नम्बरमा एकजना, नाम त मैले बिर्सेँ, उहाँ दमाई दाई हो, यो मोहरियातिरको तपाईँको खुट्टाको अपरेसन म गरिदिन्छु र लाग्ने रकम मैले आधा बेहोर दिन्छु भन्दा पनि उहाँले आफ्नो खुट्टा फाल्न चाहनु भएन र बैशाखी राखेर अपरेसन गरे अगाडि तपाईँ दुरुस्त भएर हिँड्न सक्ने बन्नुहोस् भनेर भन्दा उहाँ मान्नु भएन र मैले पालिकाको तर्फबाट दिन सक्ने स्वास्थ्य उपचार खर्च दिएर पठाएपछि उहाँ लिएर गएको र पटकै वर्षैपिच्छे आउनुहुन्छ उहाँ, वर्षैपिच्छे मैले उहाँलाई सेवा दिएर पठाएको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रो यही 5 नम्बर वडावासी अहिले एकजना भाइले भन्नुभयो त्यसै पैसा दिएन पालिकाले, वडाले दिएन भनेर मिल्दैन। हामीलाई पनि कानुनले बाँधेको हुन्छ, नीति नियम छ, त्यहाँ नीति नियमभन्दा बाहिर गएर कसैलाई पनि नजिकको टाढाको तेरो मेरो भनेर विभेद गरेर काम गर्ने छुट हामीलाई छैन। त्यसले गर्दाखेरि प्रक्रिया पुर्याएर आएदेखि त्यो किडनीमा समस्या भएदेखि अर्थात् स्वास्थ्यमा के समस्या हो त्यो समस्याको सही तरिकाले पहिचानसहित पालिकामा आए पालिका तर्फबाट गर्न सक्ने सहयोग र हामीले त्यहाँबाट कुन संस्थालाई चाहिँ रिफर गर्नुपर्ने हो, फोन गर्नुपर्ने हो, पत्र लेखिदिनु पर्ने हो, लेखेर उहाँ लगायत सम्पूर्ण यस्ता अशक्त असहाय बिरामीहरूको स्वास्थ्य उपचार गरिदिने कुरा पनि म जानकारी गराउन चाहन्छु। अब यहाँ एकजना दिदीले भन्नुभयो घर वरिपरिका रुख काट्ने भनेर। मैले यहाँ हाम्रा वडा अध्यक्ष साथीहरू हुनुहुन्छ, कार्यपालिका सदस्यहरू हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, तपाईँहरूले कान खोलेर सुन्नुहोस्। मैले तपाईँहरू टोलको निर्णय गरेर टोलमा भएका रुखहरू वडालाई जानकारी दिएर कटाउनुहोस् भनेर मैले भनेको छु। आजभन्दा 2 वर्ष अगाडि नै यो निर्णय भइसकेको छ। आफ्नो रुख पर्यो भनेदेखि काट्न नमान्ने, अर्काको काट्न पर्यो भनेर भन्न पाइँदैन। तपाईँ टोलवासीहरू जम्मा हुनुहोस्, भेला हुनुहोस्, त्यो टोलले भेला निर्णय गर्नुहोस्, वडालाई जानकारी दिनुहोस् र टोलमा भएका त्यस्ता किसिमका रुखहरू छन् भने बाँदरको आतङ्क मात्र होइन, ती धेरै पुराना रुखहरू ढले भने भोलि तपाईँ हामी हिँड्दा डुल्दा गोठ घर गर्दा पनि त्यो रुख भाँचिएर तपाईँ हामीलाई माथि पर्न सक्छ र मान्छेको मृत्यु पनि हुनसक्छ। त्यसले गर्दा टोलको निर्णय गरेर वडालाई जानकारी दिएर आफ्ना टोलभित्र भएका रुखहरू कटाउने व्यवस्था पुतलीबजार नगरपालिकाले को कार्यपालिका बैठक निर्णय गरेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। अनि तपाईँहरूको घरमाथि बिजुलीको तारको कुरो गर्नुभयो, यस्तो किसिमको समस्या छ भने टोलको निर्णय गर्नुहोस्, के अरे वडामा आउनुहोस्, वडाको सिफारिस नगरपालिका आउनुहोस्। मैले त्यहाँ एबिसी केबल तार राख्नको लागि के अरे विद्युत प्राधिकरण स्याङ्जा शाखालाई अनुरोध गरेर सके तुरन्तै नसके क्रमिक रूपमा विभिन्न चाहिँ घरमाथि परेका बिजुलीका तारहरू हटाइदिने व्यवस्था गर्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। अब गोरेटो बाटोको विषयमा कुरो उठाउनुभयो, सानातिना कामहरू वडालाई हामीले पालिकाको हैसियत अनुसार बजेटको सिलिङ पठाएका हुन्छौँ। त्यो बजेटबाट उहाँहरूले नै गोरेटा बाटाहरू सानातिना कामहरू गरिरहनु भएको छ। अर्को प्रधानमन्त्री रोजगार कार्यक्रम पनि छ, त्यो कार्यक्रमबाट पनि गरिरहनु भएको होला। ती विषयमा सम्बन्धित वडाका वडा अध्यक्षसहित अन्य 4 जना जनप्रतिनिधि हुनुहुन्छ, वडा सचिव पनि हुनुहुन्छ यहाँ, अनि त्यसपछि प्राविधिक पनि एकजना हुनुहुन्छ यहाँ। उहाँहरूसित बसेर आफ्नो समस्या के हो, वडामा गएर आफ्नो समस्याको समाधान गर्नुहुनको लागि म सम्बन्धित सरकारहरूलाई आग्रह गर्न चाहन्छु। अब अर्को हाम्रो बर्गा प्रतिष्ठानको सदस्यज्यूले भन्नुभयो शिल्पी समुदायको लागि तपाईँहरू कार्यक्रम सहित लिएर आउनुहोस्। अहिले पनि मैले बाजा किनेर राखेको छु, मैले बाजा बोकेर लिएर आएर बाँडिदिउँ तपाईँलाई। तपाईँले कार्यक्रम सहित तपाईँहरू आउनुहोस्। पुतलीबजार नगरपालिकाले बाजा बजाउने, मादल बजाउने अथवा आफ्नो आराम परम्परागत आफ्नो पेसा धर्म व्यवसायलाई सम्वर्धन गर्दै अगाडि जानेलाई पालिकाले सक्ने सहयोग विगतदेखि प्रदान गर्दै आइरहेको छ। आगामी दिनमा पनि तपाईँहरू संस्थागत हिसाबले आउनुभयो भने यो कार्यक्रमलाई हामीले राखेका छौँ, निरन्तर रूपमा राख्ने पनि छौँ। आगामी दिनमा पनि त्यो उपलब्ध गराउँछौँ। अहिले पनि हामीले बाजा किनेर लिएर आएर राखेका छौँ। कसलाई दिने, व्यक्ति व्यक्ति आउनुहुन्छ, एउटालाई दिए अर्को रिसाउनुहुन्छ, अर्कोलाई दिए अर्को रिसाउनुहुन्छ। निर्णय गरेर तपाईँहरू एक ढिक्का भएर एक भएर आउनुहोस्। तपाईँहरूलाई मैले तपाईँहरूको पेसालाई सम्वर्धन गर्नको लागि, संरक्षण गर्नको लागि पालिकाले सोचेको छ, कार्यक्रम ल्याएको छ। आगामी दिनमा त्यो कार्यक्रमलाई निरन्तरता दिनेछ। त्यो विषयमा केही कुरो भन्न चाहन्छु म। अब बिमाको कुरो गर्नुभयो हाम्रो चाहिँ गौतमजीले, तपाईँ त दुई चार पैसा कमाउने एजेन्ट रहेछ, तपाईँले आफ्नो बिमा आफै गर्ने हो। जो विपन्न परिवारको मान्छे छ, जसले आय आर्जन गर्न सक्दैन, जो सफाइ केन्द्रमा काम गर्दछ, जो तपाईँ अपाङ्ग भएको छ, ती व्यक्तिहरूलाई पुतलीबजार नगरपालिकाले भोटे, माझी, गन्धर्व अनि वादी र कुमाल जातिका व्यक्तिहरूलाई हामीले निरन्तर रूपमा निःशुल्क बिमा गर्ने कार्यक्रम राखिरहेका छौँ। त्यो कार्यक्रमलाई निरन्तर दिएर अगाडि जाने कुरा पनि म जानकारी गराउन चाहन्छु। अनि अर्को कुरा तपाईँले भन्नुभयो, तपाईँहरू उपभोक्ताहरूको बिचमा एकता हुन पर्यो। कुनै जीपले बढी भाडा लियो, बसले बढी भाडा लियो, टेम्पूले बढी भाडा लियो भने हामीले पटक पटक हाम्रो उपप्रमुखजीको संयोजकत्वमा मिटिङ बसेर, समिति छ, मिटिङ बसेर तपाईँहरू देख्ने गरी तपाईँको टेम्पोमा, तपाईँको जिपमा, तपाईँको गाडीमा कहाँदेखि कहाँसम्म जानको लागि भाडा कति हो त्यो स्पष्ट देखिने गरी तपाईँहरू टाँस्नुपर्नेछ भनेर हामीले भनेका छौँ। र तपाईँहरू बसमा चढ्नुभयो भनेदेखि टिकट माग्नुहोस् न, यसले बढी भाडा लियो भने ठाउँको ठाउँ कारवाही हुन्छ, टिकट सेट लिएर आउनुहोस्। त्यस्तो अनियमित भाडा लिने मान्छेलाई पुतलीबजार नगरपालिकाले टुलटुल हेरेर बस्ने वाला छैन। हामीले तुरन्त कारवाही गर्छौँ। मैले गण्डकी यातायात व्यवसायीका साथीहरू लगायत विभिन्न सिद्धबाबा यातायात, विभिन्न पश्चिम नेपाल, पृथ्वी राजमार्ग लगायतका यातायात व्यवसायीसित जिल्ला प्रशासन कार्यालयमा बसेर यो भाडाको विषयमा पटक पटक सल्लाह भएको छ। त्यो नियम निर्णय भएको छ, त्यसलाई कार्यान्वयन गर्नु भएन भने तपाईँ हामी उपभोक्ता पनि एक ढिक्का हुनु पर्यो। कहिलेकाहीँ केही पर्यो भने 200 दिन 1000 दिएर 500 दिएर हिँड्न पनि तयार हुने, अनि कहिलेकाहीँ भाडा बढी भयो भने भन्न मिल्दैन। तपाईँहरू बस्नुहोस्, कुराकानी गरेर लिएर आउनुहोस्। त्यस्तो किसिमको अनियमित भएको छ भने त्यसलाई नियमन गर्ने काम पुतलीबजार नगरपालिकाले गर्नेछ। अर्को कुरा हाम्रो नगर सभापतिजीले अत्यन्त महत्त्वपूर्ण कुरो उठाउनुभयो। हिजोको हाम्रो कार्यपालिकाको बैठकमा पनि मैले एजेन्डाको रूपमा राखेको थिएँ, यो पुतलीबजार नगरपालिकाभित्र जति निर्माणका कामहरू हुन्छन् त्यो गुणस्तरीय काम हुन नसकेको मुख्य कारण भनेको हामीसित उपलब्ध हुने बालुवा ढुङ्गा गिटी हो। त्यसलाई गुणस्तरीय बनाएर लिएर जानको लागि, क्वालिटीको काम गर्नको लागि एउटा अस्थायी रूपमा भए पनि हामीले क्रसर सञ्चालन गरेर क्वालिटीको काम गर्नुपर्दछ भनेर हिजो मैले हाम्रो 120औं कार्यपालिका बैठकमा एजेन्डाको रूपमा राखेको थिएँ। हिजोको बैठकबाट त्यो निर्णय पास भएको छ। आगामी 21 गते हुने नगरसभाबाट हामीले क्रसर सञ्चालन गरेर पालिकाको निगरानीमा, पालिकाले सञ्चालन गर्ने होइन, अब हामीले त्यो क्रसर राखेको निर्माण व्यवसायीसित पनि बसेर सल्लाह गर्छौँ, छलफल गर्छौँ र एउटा टिम उसले कति मूल्य भन्छ त्यो मूल्यको विषयमा पनि 1 करोड 25 लाख जति उसको खर्च भएको कुरा हामीले सुनेका छौँ। अब उसित बसेर केही निश्चित क्राइटेरिया कानुन नियम बनाएर व्यक्तिहरूलाई सञ्चालन गर्न दिने गरी र त्यहाँ उत्पादन भएको चिज फर्स्ट प्रायोरिटी पुतलीबजार नगरपालिकाले पाउने गरी र यहाँ जति निर्माण कार्यहरू हुन्छ, यहाँ जति निर्माण व्यवसायीहरूले काम गर्नुहुन्छ उहाँहरूले पाउने गरी हामीले व्यवस्था मिलाएर सहज तरिकाले र राम्रो तरिकाले काम, क्वालिटीको काम बनाउने गरी अगाडि बढ्ने उद्देश्यका साथ पुतलीबजार नगरपालिका अगाडि बढेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यो विषयमा मैले हिजो पनि त्यो बैठकमा भनेको थिएँ, हामीले कोत्रेबाट एक टिप्पर चाहिने बालुवा लिएर आउन पर्यो भने 20,000 त्यहाँ तिर्नुपर्ने रहेछ, अनि त्यो टिप्परको भाडा, अनि त्यहाँबाट यहाँसम्म के अरे दिनको 2 टिप्पर ल्याउन सक्दैन भने हामीले अहिलेकै सञ्चालन गरेको ठाउँ वा आधी खोलाको दायाँ बायाँ पुतलीबजार नगरपालिकाभित्र काहीँ क्रसर सञ्चालन गर्न सक्यौँ भने कोत्रेबाट अथवा पोखराबाट ल्याउँदा ढुवानी भाडा पनि बढी लाग्ने, समय पनि सिद्धिने, समयको बचत, ढुवानी भाडाको बचत, दुवै कुरोलाई बचतमा हेरेर हामीले 20,000 होइन 25-26 हजारसम्म त्यो बालुवा गिटी ढुङ्गा उपलब्ध गराउन सकिन्छ भन्ने मैले सोचेको छु। त्यही अनुसार हामीले त्यो कार्यलाई अगाडि बढाउने कुरा पनि यहाँहरू सबैलाई जानकारी गराउँदै आज यहाँ जतिजना उपस्थित हुनुभयो, उपस्थित भएर आफ्ना मनमा लागेका गुनासाहरू राख्नुभयो र तपाईँहरूका सकेसम्म जिज्ञासा मेटाउने गरी मैले यहाँ केही कुराहरू पनि राखेँ। हाम्रो चाहिँ उपप्रमुखज्यू, प्रशासन शाखा प्रमुखज्यू, योजना अधिकृतज्यू, प्रमुख प्रशासन अधिकृतज्यूले पनि यहाँहरूलाई भएका कुराहरू राख्नुभएको छ र केही बाँकी रहेका कुराहरू यहाँहरूलाई मैले राखेको छु। यिनै कुराहरू राख्दै आज यहाँहरू उपस्थित भएर आफ्नो अमूल्य समय दिनुभएकोमा र यो विद्यालयको कक्षा कोठा हामीलाई उपलब्ध गराइदिनु भएकोमा सिद्धाला माध्यमिक विद्यालय व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष, विद्यालयका प्रज्यू लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि हार्दिक आभार तथा धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु र मेरा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।